अध्ययन प्रतिष्ठानको तेस्रो छलफल श्रृङ्खलामा यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु अनि कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आज हामी तेस्रो श्रृङ्खला अन्तर्गत छौँ। हाम्रो पहिलो श्रृङ्खला चाहिँ हामीले नाटक मासिनामाथि छलफल गरेका थियौँ र दोस्रो श्रृङ्खलामा चाहिँ हामीले विकास सम्बन्धी रहेर विशेष गरी जलविद्युत परियोजनाले चाहिँ तामाङ थपथलोमा कस्तो खालको असर गरेको थियो भन्ने सन्दर्भमा चाहिँ हामीले दोस्रो श्रृङ्खलामा छलफल गरेका थियौँ र आज हामी तेस्रो श्रृङ्खलामा छौँ। तेस्रो श्रृङ्खला चाहिँ हामीले रिसर्च प्रेजेन्टेसनमा हाम्रो आधारित छ र आजको हामीले विषयवस्तु चाहिँ चोहो प्रणाली, तामाङ समाजमा स्वशासनको परम्परा र वर्तमान सान्दर्भिकता भनेर राखेका छौँ। यो विषयमा बोल्नका लागि हामीले खोजराजजीलाई निम्त्याएका छौँ र खोजराजजीले चाहिँ आज यो विषयमा उहाँको लामो अध्ययन अनुसन्धान छ र उहाँको मास्टर्सको थेसिस पनि उहाँले यही विषयमा गर्नुभएको थियो र त्यसमै आधारित रहेर चाहिँ उहाँले आजको आफ्नो प्रस्तुति दिनुहुनेछ। खोजराजजीलाई यहाँ हुनुहुने सबैले चिन्नुहुन्छ, यद्यपि म चाहिँ उहाँको बारेमा केही चाहिँ म भन्न गइरहेको छु। खोजराजजी चाहिँ लेखक अनि सम्पादक हुनुहुन्छ र अनुसन्धानकर्ता पनि हुनुहुन्छ। खोजराजजीको चाहिँ दुईटा किताब चाहिँ प्रकाशित छ उहाँको लेखनमा र सम्पादनमा। पहिलो किताब रहेको छ दावा फिन्जुको सङ्घर्ष, भेडा गोठालादेखि पञ्चायतसम्म भन्ने यो किताब चाहिँ उहाँको लेखनमा उहाँ र पेमाजीको चाहिँ सहलेखन र सम्पादनमा चाहिँ प्रकाशित भएको किताब हो। त्यसै गरी अर्को किताब चाहिँ भेनिङ पहिचानको एउटा कोसेढुङ्गा भन्ने रहेको छ। यो किताब पनि उहाँले लेखेर आफैले सम्पादन गर्नुभएको किताब हो र धेरै पुरानो गजल सङ्ग्रह ओली मेन्दो भन्ने पनि उहाँको चाहिँ गजल सङ्ग्रह हो, यो पनि प्रकाशित रहेको छ। यसबाहेक चाहिँ दर्जनौँ किताबहरू उहाँको सम्पादनमा प्रकाशित भएका छन्। त्यसमध्येको एउटा चाहिँ तम्बाला कैरन, यो धावा वाङ्गेल मोक्तानजीले लेख्नुभएको किताबको चाहिँ उहाँले सम्पादन गर्नुभएको छ। यो किताब चाहिँ यो हो र यसको चाहिँ उहाँले सम्पादन गर्नुभएको हो। त्यो सँगसँगै खोजराजजी चाहिँ सोसियो कल्चरल रिसर्च सेन्टर भन्ने संस्थाको चोहो हुनुहुन्छ। त्यसै गरेर तामाङ ताम्बा सङ्घको उहाँ महासचिव पनि हुनुहुन्छ। योभन्दा अगाडि उहाँ चाहिँ लामो समय उहाँले करिब 6-7 वर्ष चाहिँ पत्रकारिता पनि गर्नुभएको थियो। तामाङ सरोकार, सालगर, याम्बुरी, स्रष्टा आवाज भन्ने सञ्चार माध्यममा रहेर चाहिँ उहाँले करिब 6-7 वर्ष चाहिँ पत्रकारिता पनि गर्नुभएको थियो। त्यसबाहेक चाहिँ स्टार एफएम, रेडियो मिरमिरेमा पनि उहाँले काम गर्नुभएको थियो। खोजराजजीले चाहिँ एन्थ्रोपोलोजीमा मास्टर्स गर्नुभएको छ र बुद्धिज्म एन्ड पिस स्टडिजमा पनि उहाँले मास्टर्स गर्नुभएको छ। त्यसबाहेक चाहिँ अब उहाँको लेखनमा विभिन्न पत्रपत्रिका र अनलाइनमा थुप्रै लेखहरू प्रकाशित छन् र उहाँ यो विषय विभिन्न तामाङको चाहिँ सामाजिक सांस्कृतिक विषयवस्तुहरू जस्तो चोहो, लामा, ताम्बा, बोम्बो सम्बन्धी चाहिँ उहाँ त्यसमा उहाँ इन्ट्रेस्ट राख्नुहुन्छ, लेख्दै आउनुहुन्छ, लेख्दै आउनुभएको छ र उहाँले चाहिँ त्यस सम्बन्धी बोल्दै पनि आउनुभएको छ। र उहाँको हामीले विभिन्न लेखहरू चाहिँ विभिन्न पत्रपत्रिकाहरूमा, अनलाइनहरूमा हामी पढ्न पाउँछौँ। यति भनिसकेपछि चाहिँ मैले खोजराजजीको परिचयलाई चाहिँ मैले यतिमै टुङ्ग्याउन चाहेँ। हाम्रो कार्यक्रमको फर्म्याट चाहिँ सदा चाहिँ दुई चरणमा नै हुन्छ। पहिलो चरणमा खोजराजजीले 40-45 मिनट आजको विषयवस्तुमाथि आफ्नो प्रस्तुति राख्नुहुनेछ। त्यस पछाडिको दोस्रो खण्डमा चाहिँ हामी प्रश्न, जिज्ञासा, टिप्पणी अथवा हामीसँग यो विषयवस्तुमाथि चाहिँ थाहा भएको कुराहरू चाहिँ हामी त्यो ज्ञान चाहिँ आदान प्रदान गर्ने गर्छौँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामी यो कार्यक्रमलाई 2 घन्टाभित्रमा चाहिँ हामी सकाउने प्रयास गर्नेछौँ। हामी निर्धारित समयभन्दा त ढिला नै हामी हाम्रो विभिन्न प्राविधिक कारणले गर्दाखेरि हामी ढिला नै सुरु भयौँ। अनि ठ्याक्कै यो अहिले ठ्याक्कै 1:30 पनि भएको छ। त्यो 1:30देखि चाहिँ हामी करिब 2 घन्टा चाहिँ भित्रमा चाहिँ यो कार्यक्रमलाई चाहिँ हामी सकेसम्म सकाउने प्रयास गर्नेछौँ। म यो फ्लोर चाहिँ खोजराजजीलाई दिनुभन्दा अगाडि हामी एक चरण परिचय गर्छौँ।
अनि त्यस पछाडिको फ्लोर चाहिँ म खोजराजजीलाई दिन्छु। मबाटै सुरु गर्छु। मेरो नाम चाहिँ सन्जुला मोक्तान, म तामाङ अध्ययन प्रतिष्ठानमा चाहिँ आबद्ध छु र म चाहिँ अनुसन्धाता।
नमस्ते, म आरके तामाङ, म समान नेपाल।
म कोजराज घुले, घर चाहिँ सिन्धुली। जीवनको पाइला चाल्दै गर्ने क्रममा कहिलेकाहीँ बोम्बोको बारेमा खोजेँ, कहिलेकाहीँ ताम्बासाङमा बसेर ताम्बाहरूको पछि लागेँ। अनि कतिले लामा हो कि तिमी, बोम्बो हो कि तिमी, ताम्बा हो कि तिमी भनेर सोध्नुहुन्थ्यो। म चाहिँ बोम्बो आइम्बा, लामै आइम्बा, ताम्बै आइम्बा, न त ग्लाम्बा भनेर भन्छु। ग्लाम्बा भनेको चाहिँ लखे हो। चोहोको बारेमा चाहिँ पहिला एन्थ्रोपोलोजीमा जाँदाखेरि चाहिँ बोम्बोको बारेमा लेखियो। सबैले चाहिँ बोम्बोको बारेमा लेखेपछि चाहिँ यो त बोम्बो होला भन्ने हुँदो रहेछ। फेरि अनि भेट्दा पनि कति साथीले ल हात हेर्दै भन्ने, कसको टाउको दुखेर फुक्दै भन्ने, यस्तो पनि हुँदो रहेछ। अनि तामाङको छोरो त जन्मत बुद्धिस्ट हुनुपर्छ भन्ने एउटा मत पनि रहेछ हाम्रो। अनि त्यही आधारमा चाहिँ धेरै साथीहरूले बुद्धिज्मको बारेमा पढ्नुपर्छ, बोम्बोको बारेमा होइन भन्ने किसिमको कुरा पनि गर्नुभयो। बुद्धिज्मको लागि भनेर थोरै प्रयास गरेँ। अब जस युनिभर्सिटीको कोर्स जे थियो त्यो त्यसमा गरेँ। र त्यतिखेर चाहिँ अनि बुद्धिज्म एन्ड पिस स्टडिज भनेर जाँदाखेरि चाहिँ एउटा थेसिस केमा लेख्ने भन्ने कुरामा चाहिँ तामाङमा चाहिँ द्वन्द्व व्यवस्थापन कसरी गर्छन् त, त्यसको परम्परागत रूपमा आफ्नो केही इन्स्टिट्युसन के छ र त्यसले कसरी गर्छ, त्यो के रहेछ भन्ने कुरा चाहिँ मेरो खोज्ने मौका पाएँ। अब मेरो हजुरबा आफै पनि चोहो, गाउँ उहिलेको चोहो, हजुरबाको बुवा पनि चोहो, अहिले पनि हुनुहुन्छ। मेरो हजुरबा 97 वर्षमा हिँड्दै हुनुहुन्छ। किताब भेटाउनु भएपछि रात दिन थाहा पाउनुहुन्न, अब आफैले लेखेको अक्षर पनि बिर्सिनुहुन्छ, यसलाई के पो भनेर पढ्थेँ भनेर भन्नुहुन्छ, तै पनि पढ्नुहुन्छ। उहाँले गर्दाखेरि पनि मैले अलिकति यो के अरे कानुनको विषयमा अलिक प्रवेश गर्नुपर्छ भन्ने उहाँकै जोड रहेको हुनाले पहिला मेरो ब्याचलर चाहिँ लमा हो। हजुरबाले चाहिँ तामाङको छोरो कम्तीमा पनि वकिल, सरकारी वकिलसम्म भए पनि हुनुपर्छ भन्नुहुन्थ्यो। तर मेरो चाहना थिएन, म भएन त्यता। जे होस्, हिँड्दै जाँदाखेरि यता आइपुगेको छु। फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद, फेरि पनि स्वागत पनि। र म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। मैले यो टपिक पाएँ साथीहरूमा केही कुरा, विशेष त आरकेजीले चाहिँ तामाङ सेल्फ गभर्नेन्स सिस्टमको बारेमा केही खोजौँ भन्ने कुरा गर्नुभयो। उहाँ लेखनमै हुनुहुन्छ, पुस्तक आकारमा आउनेवाला छ। र त्यस क्रममा चाहिँ उहाँले फेरि पनि हामी केही साथीहरूलाई छाछा ठाउँमा होइन हामीलाई खोज्नु पऱ्यो भनेर भन्नुभयो। त्यही क्रममा खोजेका थियौँ र त्यही खोजेर ल्याएका साथीहरू हामी। अस्ति उदयजीले सुरु गर्नुभयो, त्यसपछि सेकेन्डमा सायद म परेँ। अब अरू साथीहरूले पनि हामीले चाहिँ जहाँ जहाँ गएर खोज्यौँ त्यो चिजहरू राख्ने भन्ने हो। मैले चाहिँ आज समग्रतामा आजसम्म यो उमेरसम्म भनौँ, मैले जे भेटाएँ त्यो चिजहरू यहाँको माझमा पस्किने प्रयास गर्छु। मैले देखेको चाहिँ यो हाम्रो तामाङमा चाहिँ विशेष त बोम्बोको कुरा आउँदो रहेछ। बोम्बोको सेरपमा चाहिँ हाम्रो कैयन इतिहासहरू चाहिँ त्यहाँ रहेछ। अब हुन त बोम्बोलाई अहिले झाँक्री, धामी, अब सामनिजम, सामन यस्तो यस्तो के के शब्द प्रयोग गर्छौँ। र त्यो शब्द सुन्ने बित्तिकै कैयौँ साथीहरूले चाहिँ यो चाहिँ कुरीति हो, विकृति हो, अन्धविश्वास हो, ढुङ्गेमा फर्काउने हो भन्ने किसिमको कुरा हुँदो रहेछ। अस्ति भर्खरै पनि सामानिक हिलिङको बारेमा एउटा क्लासमा चाहिँ बोलाउनु भयो, गएँ। त्यतिखेरको अनुभव के भयो भने सामानिजमको कुरा या झाँक्रीको कुरा या बोम्बो भन्ने शब्द सुन्ने बित्तिकै हाम्रो दिमागमा एउटा त्यो प्रतिको नकारात्मक भावना रहेछ। त्यसलाई उतारेर फालेनौँ भने हामीले तामाङले नबुझ्ने रहेछौँ भन्ने चाहिँ मैले यति नै अनुभूत गरेँ। जनरली अब संसार उत्पत्तिमा चाहिँ मानव बनेछ, उत्पत्ति भयो, त्यसपछि मिमा नै जान्ने बोम्बो भयो, अनि अर्को जडीबुटीको उपचार गर्ने अम्ची भयो, म्हक्पा भनेको चाहिँ सामान्य जनरल मान्छे भयो। बोम्बोमै फेरि अब एउटा बोम्बै रह्यो भने बोम्बोबाट एउटा हाँगो फाटेर ताम्बा भयो भन्ने चाहिँ मलाई लागेको त्यो हो, मैले खोजेकोमा। अरू पनि छ ताम्बाको कुरामा, तर मैले देखेको चाहिँ स्पेसल्ली ताम्बा चाहिँ बोम्बोकै एउटा शाखा हो। अनि बोम्बोभित्र फेरि लबोन बोम्बो छ, अझ डे बोम्बो कुरा मैले यहाँ राखेको छुइनँ। बोम्बोभित्र फेरि बोम्बो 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 गरेर चार थरीका बोम्बोहरू कम्तीमा पनि हुन्छ, लबोन अलगै हो। र त्यसरी छुट्टै आउँदाखेरि मान्छेबाटै एउटा माक्पा, अर्को तम्बा अनि एउटा चोहो। यसलाई चाहिँ अब गोपा पनि भन्छ है, भन्न चाहिँ फेरि चोहोलाई गोपा भनेर भन्नेहरू ठाउँ छ, गोर्जा भन्ने शब्द पनि छ, गोबा पनि भन्छन्, गोपा पनि भन्छन्, प र ब चाहिँ उसै उसै हुँदो रहेछ यो। र आजको विषयमा प्रवेश गर्दा चाहिँ मैले यही तामाङ उद्गार रहेछ। झ्यो आरेबा घम घम आइन, चोहो आरेबा नाम्सा नाम्सा आइन, ह्युल्टिम आरेबा तामाङ ह्युल आइन है, यही रहेछ हाम्रो मान्यता, मूल मान्यता नै यो हो जस्तो लाग्छ मलाई। त्यसो भए चोहो चाहिँ कसरी कुन कुन शब्दले प्रयोग हुँदो रहेछ भन्दाखेरि यही हो। चोहोमा चाहिँ चोहो, कोहीले चोहो मात्रै भन्ने रहेछ, कोहीले जो मात्रै भन्ने रहेछन्, कति ठाउँमा भएपछि चोक भन्छन्, कति ठाउँमा चोको पनि भन्ने देखियो, अनि गोपा या गोबा, अनि गोर्जा। त्यसरी पोङ्गोले पनि कैयौँ ठाउँमा चाहिँ चोहोको भूमिका निर्वाह गरेको देखिन्छ। कैयौँ ठाउँमा मुइया भनेर मुइयाले चाहिँ चोहोको भूमिका हल्का कता कता सामान्य त्यो बोम्बोको पनि भूमिकाहरू खेलेको देखिन्छ। कहिले साथीहरूले मुखिया भन्नुहुन्छ, कोहीले मुखिया भन्नुहुन्छ, कोहीले मुख्य भन्नुभएको छ, कोहीले मुखे भन्नुभएको छ, द्वारे भन्ने पनि छ होइन। यसरी अलग अलग शब्दहरूबाट अलग अलग ठाउँमा चिन्ने चिनाउने गरेको चाहिँ देखिन्छ। अब चोहोको लैङ्गिकतालाई हेरौँ। मैले यस्तो देखेको चोहोको लैङ्गिकतामा चाहिँ शब्दगत रूपमा पुरुष, महिला या नारी अनि दुइटैले मिलाउने चाहिँ यसरी शब्द प्रयोग भएको भन्ने चाहिँ मैले यसरी बुझेँ। र यो चोहो शब्द चाहिँ कसरी आयो भन्ने क्रममा चाहिँ तामाङ घिदुङ लगायतकोले एउटा डकुमेन्ट्री पनि बनाएको छन् कि अघि, त्यसमा हाम्रो डाक्टर मुक्त सरले नै भन्नुभएको रहेछ, झ्योबाट चाहिँ चोहो भयो भन्ने जस्तो कुरा गर्नुभएको रहेछ। र चोहोको शपथ खुवाउनेदेखिको कुराहरूमा झ्योहो ज्योमोहरूबाट चाहिँ आधिकारिकता लिनुपर्ने रहेछ। त्यसको चोहोको वैधानिकता, आधिकारिकता के हो त भन्ने कुरामा चाहिँ झ्योहो ज्योमो कहाँ नपुगिकन चाहिँ चोहो स्थापित नहुँदो रहेछ। मैले चाहिँ त्यस्तो देखेको छु अहिलेसम्ममा। अब यो केही कुराहरू यस्ता पनि रहेछन् भन्ने कुराहरू। यो चाहिँ त्यो अमेरिकन, नेटिभ अमेरिकनहरूको चाहिँ आफ्नो सामाजिक सञ्जालमा भेटिएको, मलाई अलिकति ठिकै होला कि राम्रै लाग्ला भन्ने जस्तो लागेर। हरेक चिज चाहिँ हाम्रो सर्कलमा हुन्छ, ढ्याङ्ग्रो पनि सर्कलै छ। अब त्यस्तै गरी हाम्रो के भन्छ डमरू पनि सर्कलमै हुन्छ। अब सर्कललाई चाहिँ नेपालीमा वृत्ताकार भन्ने कि गोलाकार भन्ने भन्नेमा चाहिँ धेरै दुविधा देखिन्छ। हुनुपर्ने वृत्ताकार, सबैले गोलाकार लेखिरहेको देख्छु होइन। जस्तै हामी गन्दाखेरि नेपाली भाषामा गन्दाखेरि पूर्व पश्चिम क्रस भयो, उत्तर दक्षिण यसरी क्रस हुन्छ। तर हाम्रोमा हुँदैन, हाम्रो त स्याहार लो नुक च्याङ अनि उही भनेर बिच केन्द्र, यसरी हाम्रो चाहिँ घुमेको देखिन्छ। यो कन्सेप्ट हो। अब अरूको कन्सेप्टसँग नमिलेको हुनाले हामी अलग रहेछौँ भन्ने कुरा पनि हो। अब त्यो नेटिभ अमेरिकनहरूको केही साथीहरूको त्यो भनाइहरू भनौँ न, सामाजिक सञ्जालमा आएको यो भनाइहरू चाहिँ मलाई मन परेर, यदि चोहो रियल चोहो हुने हो भने यी चिजलाई चाहिँ हामीले चाहिँ मनन गर्न सक्नुपर्छ जस्तो लाग्छ। हावाले के बोलिरहेको छ, बगिरहेको पानीले के सन्देश दिइरहेको छ, पानी बढी भएको अवस्थामा बिरुवाले के बोलिरहेको छ, नपाएर खडेरीमा परेको बिरुवा कसरी रोइरहेको छ, बादल कसरी माथि आइरहेछ घुमिरहेछ, त्यसले के सन्देश दिइरहेको छ, यी सबै चिज समेतलाई चाहिँ हामी मनन गर्छौँ, अनुभूत गर्छौँ र न्याय बल्ल त्यसबाट निस्किन्छ। यो वकिलले पढाएर कानुनमा लेखेर त्यो चाहिँ हाम्रो लागि चाहिँ हास्यास्पद कुरा हो, बच्चाको खेल जस्तो लाग्छ। प्रकार यही देखेँ मैले चोहोको प्रकारमा एकजना मात्रै चोहो। गोस्वारा चोहो चाहिँ मेरो हजुरबा नै गोस्वारा हो, एकभन्दा बढी एउटै ठाउँमा पद एउटा हुन्छ, चोहो दुईजना हुन्छ अनि त्यो चाहिँ गोस्वारा भयो। अध्यक्ष उपाध्यक्ष भनेपछि उपाध्यक्ष या सह अध्यक्ष के के हुन्थ्यो नि, त्यो हुँदैन थियो त्यतिखेर। दुइटै चोहो भने दुइटै समान, एउटै हो, सह चाहिँ होइन त्यो फेरि दुइटै।
अनि त्यस्तै गरी एकाचो भनेको चाहिँ मेरो गाउँमा दुईजना एकाचो, एकजना स्याङ्बो एकजना थिमले चाहिँ एकाचो प्राप्त गरेको देखिन्छ। आफ्नो घरको चोहो आफै, आफ्नो तिलो घरदेखि सबै गर्ने आफैले गर्छ, तर अर्को घरको उसलाई मतलब छैन। उसको घर परिवार भएको समाजको चोहो छँदैछ, त्यो चोहोबाट ऊ विद्रोह गरेर निस्केर मेरो घरको चोहो मैले, होइन हो। त्यो यस्तैमा चाहिँ के भन्छ, तेरो गाउँको चोहो मेरो लागि हो, यस्तो भनाइ पनि छ। अनि अर्को चाहिँ यो चाहिँ हाम्रो सीताराम तामाङज्यूले यो कुराहरू चाहिँ उल्लेख गर्नुभएको देखिन्छ। नामसिङ चोहो भनेको चाहिँ निसन्तान भएपछि भन्नु, यो चाहिँ कस्तो भन्ने पछिल्लो पटकमा आएर यो वृत्तवाले दिएको यो र यो दुईटा चाहिँ के हो भन्दाखेरि हाम्रो ओरिजिनल चोहो होइन र यो चोहो चाहिँ हाम्रो हुन सक्थ्यो र अधिकांश चोहो एकजनै हुन्थ्यो। ठुलो गाउँ छ भने त्यतिखेर दुईजनासम्म चोहो राख्न सक्यो, यो चाहिँ हाम्रो मौलिक पक्ष नै हो। तर यहाँ आइसकेपछि राज्य पक्ष मिसिएको चोहो घेन्दुन गठन कसरी हुन्थ्यो त हो। यसमा अब चोहो गठन गर्नुभन्दा अगाडि चोहो गठन गर्नुपर्ने, तर चोहो गठन गर्नुभन्दा अगाडि हामी चोहो गठन नगरिकन बोम्बो चाहिँ छान्नु पर्दो रहेछ हाम्रो। त्यही भएर अघि मैले सामानको पक्षहरूकै सामानिजमको कुराहरू ल्याउने प्रयास गरेँ। तर सामानिजमले हाम्रो अब बोम्बो लबोन के के लबोन डे बोम्बोलाई कति के अरे न्याय गर्छ भन्ने कुरो चाहिँ फेरि एउटा पक्ष छ है। जनरली हामीले बोल्नु पर्दाखेरि तामाङकोले बोम्बोै भन्नुपर्छ। अस्ति एकजना साथीसँग हाम्रो उदयजीसँग भेट गराइदिएको थिएँ, पछि उहाँले भन्दै हुनुहुन्थ्यो, उदयजीले झाँक्री धामी भन्दै हुनुहुन्थ्यो, उहाँ भन्नुहुन्थ्यो म लबोन हो झाँक्री होइन भन्दै हुनुहुन्थ्यो। हिउलको बोम्बो पनि हुन्छ, बोम्बोमा लबोनबाट अर्को गएपछि बोम्बो, बोम्बोमा फेरि डेबोम्बो एउटा भूत प्रेत मनसाउने त्यो खेल्ने अर्को पक्ष भयो भने यता बोम्बो मात्रैमा फेरि एउटा मरेको मृतकलाई तारेर पठाउनुपर्छ, मरिसकेपछि त्यसको नम्सेलाई पठाउनु पर्यो, खोरोलिङबाट निकालेर थार्पेलिङमा पठाउने एउटा भयो भने त्यस बिचमा फेरि अर्को चाहिँ स्थानीय शक्तिहरू सिमे भूमे नाग नागिन के के भनेर भन्छौँ नि अहिले हामी, जो जो नेरा सिद्ध लु न्यम्बु चङ होइन सिकारी लालु, यी सबै चिजलाई चाहिँ मनसाएर व्यवस्थित गर्न सक्ने त्यो बोम्बो। अर्को बोम्बो चाहिँ कसैको आँखा दुख्यो, दाँत दुख्यो, पेट दुख्यो, फुक्ने बोम्बो हो त्यसरी। अनि बोम्बोकै एउटा हाँगो चाहिँ आम्ची पनि हो, किनकि उसँग नि मन्त्र भएन भने त्यो ज्ञान भएन उसले चाहिँ अम्चीको काम गर्न सक्दैन, सङ्कलन गर्न सक्दैन र पाउन पनि सक्दैन र त्यसले काम गर्दैन भन्छ। र हो यहीँनिर अब बोम्बोकैमा ह्युल बोम्बो, ह्युल बोम्बोले चाहिँ अब अघि भन्ने झोको कुरा आएको थियो नि, चोहो शब्द नै कता कता झोबाट आएको भन्ने किसिमको हाम्रो डाक्टर साहबको कुरामा पनि मलाई चाहिँ अलिकति त्यो रिलेटेड छ जस्तो लागेर ह्युल बोम्बो गाउँको सिद्ध नेता जो जोमो लु न्याम्बो चान होइन हो ती सबै चिजलाई जस्तै हाम्रो कुनै पनि काम गर्दाखेरि सय लमो सच्ची डोमो नम्बी लमो कदम नेमा आमङ नेमा दवा बुध फ्याफुजी नगरिकन हुँदैन होइन। भनेपछि हर कामको लागि चाहिँ सुरुवात गर्ने नै ह्युलको बोम्बो हुन्छ। र त्यो ह्युल किन अघि भन्यो नि झो अरे बा गङ्गाहीन, झो छैन भने त्यो डाँडो डाँडो होइन क्या, जेसुकै गर्नुहोस्, भत्काएर बेच्नुहोस् या जेसुकै गर्नुहोस्। चोहो अरे बा नाम्सा नाम्साइन, चोहो नै छैन भने त्यो गाउँ तामाङको कसरी भन्ने? तामाङको गाउँ अझ चोहो मात्र भएर पनि हुँदैन है, पछि त खोस्टो चोहो आयो नि त, राज्य सत्ता मिसिएपछि त खोस्टो हुन्छ त्यो चोहो। र त्यतिखेर चाहिँ चोहो चाहिँ मात्रै नहुने, त्यसो भए के त भन्दाखेरि ह्युलढिम विधान कानुन संविधान होइन ऐन के के भन्छ नि अहिले आधुनिक शब्दहरू होइन हो, त्यो सबै भनेको हाम्रो चाहिँ ह्युलठिम चाहिन्छ। ह्युलठिम छ भने मात्र त्यो तामाङको ह्युल हो, होइन भने त्यो खोस्टो ह्युल मात्र हो, त्यो तामाङको ह्युल भनिरहन आवश्यक हुँदैन। भनेपछि हो ह्युललाई चाहिँ स्थापित गर्नको लागि झ्यो आवश्यक छ। झ्यो छैन भने त्यहाँ न तपाईँको अन्न उत्पादन हुन्छ, न वस्तुभाव पालन हुन्छ, न मान्छेको स्वास्थ्य नै राम्रो हुन्छ। त्यो सबैलाई हेरेर व्यवस्थित गर्न सक्ने, त्यसको लागि एक किसिमको चाहिँ शक्ति दिने नै झ्यो हो। भनेको झ्यो सिद्ध नेराहरू नै अनि लुङ्याम्बोहरू नै त्यो ठाउँको अधिपति हुन्छ र त्यो ठाउँमा को आउने को जाने र त्यो ठाउँमा कसको शासन हुने नहुने या को बस्न पाउने नपाउने, आवाज कसले गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो पृथ्वी चाहिँ मेरो लागि हो तर पृथ्वीको लागि म होइन भन्छ क्या। त्यसकारण अब म बाँच्नु छु भने मैले पृथ्वीलाई चाहिँ मेरो बनाउन सक्नु पर्यो, सब चिजलाई मैले मेरो बनाउन सक्नु पर्यो, झोलाई मेरो बनाउनु पर्यो हो।
त्यसो हो भने युलबोम्बोले के गर्छ भने त्यहाँ भएको जोहो जोमो नेदा सिद्धाहरू, अर्को भाषामा भन्दा पञ्चतत्त्वहरू होइन, हावादेखि पानी, आगो होइन, माटो, यी तत्त्वहरूलाई चाहिँ उसले चाहिँ शक्तिको रूपमा युलबोम्बोले स्थापित गर्छ, नाम अलगै दिन्छ। र अहिले चाहिँ हामीले के देख्यौँ भने उसले चाहिँ त्यो पञ्चतत्त्वको नाम नभनिकन काम गरेको हुनाले चाहिँ हामीलाई चाहिँ शङ्का लाग्यो, यो चाहिँ अब ढुङ्गेको फर्काउने चिज होला, यो वैज्ञानिक छैन, यो अन्धविश्वास मात्रै भन्ने कुरा हो। तर यथार्थमा के हो भने त्यो पञ्चतत्त्वलाई नै उसले प्रतीकात्मक रूपमा चाहिँ शक्तिको रूपमा स्थापित गरेर ल्याएको हुन्छ। हो त्यसरी गाउँ, जस्तै मेरो गाउँमा चाहिँ सर्वसिंह ज्यू हो, सर्वसिंह ज्यू नै 40 गाउँको चाहिँ अब मुख्य अधिपति हो, ऊ बिना त्यो गाउँ रहँदैन। जस्तै काठमाडौँमा खोज्दाखेरि जस्तै यो एयरपोर्टको कुरा, हिजो चाहिँ एयरपोर्टको कुरा के अरे एयरपोर्ट हिजो अस्तिको घटना पनि भयो। एयरपोर्टमा चाहिँ के थियो भन्दा तामाङले भन्ने चाहिँ भुइँमल हो त्यो, त्यहाँ एउटा पिपलको बोट पनि थियो, त्यो भुइँमलमा भएको पिपलको बोटमा चाहिँ भुइँमल झो थियो। भन्नुको अर्थ चाहिँ के हो भने यो ठाउँको अधिपति चाहिँ त्यहाँ थियो। अब विकासले त खाइदियो, सिध्यायो, तर हाम्रो तर्फ के हो भने त्यहाँ एक्सिडेन्ट किन भइरहने छ भन्दाखेरि भुइँमल ज्यूलाई त्यहाँ अपमान गर्यो, त्यो नाश पारेर त्यसलाई चाहिँ बर्बाद पारेको हुनाले अब त्यो कहिले पनि त्यो समस्या समाधान हुँदैन, त्यो समस्या घटिरहन्छ। हाम्रो विश्वास हो, अरूले विश्वास गर्नु नगर्नु अर्को पक्ष भयो होइन। हो त्यो भुइँमल जो त्यो हो भने अब मैले यहाँ चोहो हुनुपर्छ भने या मेरो गाउँ स्थापित गर्नको लागि चाहिँ अब मैले पहिले युलबोम्बो स्थापित गरेँ। युलबोम्बोले के गर्ने भयो भन्दाखेरि
ठिकै छ, कन्टिन्यू गरौँ।
युलबोम्बोले चाहिँ अब त्यो शक्तिहरू जस्तै यहाँको भुइँमल जोहो लगायतको चाहिँ सबै शक्तिहरूलाई चाहिँ उसले चाहिँ आफूमा ग्रहण गरेर त्यो चाहिँ कहिले भन्दा नम्दु म्ह अर्थात् चैते दसैँ भनेर पनि भन्छ नि अहिले, हो हाम्रो नम्दु म्ह हो। नम्दु म्हको दिन उसले चाहिँ गाउँलेको तर्फबाट अब पूजा गर्छ, सामूहिक पूजा। हामीले खेतीपाती सुरु गऱ्यौँ, यस क्रममा हामीले गल्ती गऱ्यौँ, फोहोर गऱ्यौँ, अनेक गऱ्यौँ होला, यसबाट चाहिँ थपधिप हुनसक्छ, त्यहाँबाट मुक्त गर्दै तपाईँहरू सही ठाउँमा स्थापित भएर हाम्रो प्रोटेक्टर रूपमा बसिदिनुहोस् र हाम्रो सुरक्षा गरिदिनुहोस्। अब ह्यामह्रिम बिमारको चाहिँ अनेक घटनाहरू आउने कुरा भइसक्यो के अरे वातावरणसँगै, त्यसलाई पनि जोगाइदिनु भनेर उसले चाहिँ त्यो भयभरको सबै शक्तिहरूलाई चाहिँ सर्लक्क आफूले अघि भने जस्तै हावासँग, ढुङ्गासँग, प्रकृतिसँग, खोलासँग गफ गरे भने जस्तै बोम्बोले आफ्नो विधिअनुसार गफ गर्छ, उनीहरूबाट उसले चाहिँ आफ्नो उनीहरूसँग सम्बन्ध कायम गर्छ र त्यसपछि तिनीहरू सबैले पूजा आजा गरेर आफूले व्यवस्थित किसिमले राखिएपछि तिनीहरूले चलाउने मान्छे ऊ आफू बन्छ। भनेपछि त्यो भूमिको अधिपति, मेन अधिपतिबाट उसले मानवको लागि त्यो वैधानिकता ग्रहण गर्यो। त्यसपछि उसले के धुगुङ्या अर्थात् बुद्ध पूर्णिमाको दिनमा आएर युल्जे गर्छ, युल्जे गरेपछि ठुलो पूजा गर्छ। हो यसरी युल्जे पूजा गरिसकेपछि अब त्यो युल बोम्बोमा के शक्ति हुन्छ, प्राधिकार या त्यो वैधानिकता के प्राप्त भयो भन्दाखेरि चाहिँ अब त्यो युलको सबै चाहिँ शक्तिहरूले यो गाउँको अब मानव समाज लगायतको यो संसार सञ्चालनको लागि तिमीले अख्तियारी पायौ भनेर बल्ल अख्तियारी दिएको हुन्छ। हो त्यही कारण अब के हुन्छ भने युल्जेको भोलिपल्ट घरका हिँड्न सक्ने सबैजना र कोही त्यस्तो अपाङ्गहरू छन् भने बोकेर पनि लानुपर्ने भयो होइन, सबै घरको ढोका नै बन्द गरेर हामी निश्चित तोकिएको ठाउँ हुन्छ हाम्रो, त्यहाँ पुग्छौँ अनि गाउँले सबै जम्मा हुन्छौँ। हामीले सेरियम गऱ्यौँ, युल्जे गऱ्यौँ, हाम्रो बोम्बोद्वारा गरायौँ। हाम्रो बोम्बोले अब यो ठाउँको अधिपतिबाट चाहिँ स्वीकृति प्राप्त गर्नुभएको छ, अख्तियारी प्राप्त गर्नुभयो। अब हामी चोहो छान्छौँ हाम्रो गाउँको लागि हेर्ने, कसैले नियम बिगार्यो भने या तलमाथि भयो भने, गाउँमा कुनै समस्या आयो भने यी सबैलाई व्यवस्थित गरेर गाउँ सञ्चालनको लागि। हाम्रो शासन र प्रशासन भन्ने केही पनि छैन, हाम्रो सञ्चालन मात्र हो। शासक र शासित तामाङमा हुँदै हुँदैन, चोहो शासक होइन, होइन हो। त्यसरी चाहिँ अब चोहो छानौँ भनेर सबैले अब चोहो छान्ने, हाम्रोमा चुनाव हुँदैन चोहो छान्दा, फेरि चोहो छान्दा हामी चुनाव गर्दैनौँ। गाउँलेले ल हामी एकजना छौँ, को किन चुनाव गरिरहनु आफ्नो गाउँमा, आफ्नो घर परिवारमा होइन, एउटै परिवारको रूपमा हामी हेर्छौँ। ल कसले सक्ने, एकजना बस्नु एकजना बस्नु, को बस्ने चोहो भनेपछि एकजना ल तपाईँ बस्नुहोस् भनेर गाउँलेले भनेपछि बस्यो क्या। निर्वाचनले चाहिँ शत्रुतापूर्ण व्यवहार गर्छ, प्रतिद्वन्द्वीहरू जन्माइरहेको हुन्छ। हाम्रो प्रतिद्वन्द्वी जन्माउने होइन, त्यसले चाहिँ प्रतिद्वन्द्वितालाई पनि आफूमा बराबर गरेर सँगै लाने हो।
हामी निर्जीवको समेत अधिकारको कुरा गर्छौँ, त्यही कारण मानव अधिकारको कुरा गर्नेहरू देख्दा मलाई चाहिँ अलिकति लाला लागे जस्तो लाग्छ। ह्युल बोम्बोबाट नै शपथ खुवाउने, किनकि ह्युल अब चोहो त गठन के अरे तोकियो छानियो, चोहोलाई शपथ कसले खुवाउन सक्छ त भन्दाखेरि ह्युल बोम्बोले चाहिँ त्यो सबै शक्तिहरूबाट चाहिँ उसले चाहिँ अख्तियारी प्राप्त गरेको हुनाले ऊबाट अब गठन हुन्छ, अर्थात् त्यो शपथ हुन्छ। र चोहोको कार्यकाल 3 वर्षको हुन्छ, प्रत्येक वर्ष अनुमोदन गरिनुपर्छ। अनुमोदन गरिएन भने त्यो चोहो सट्टा अर्को चोहो छानिन्छ। चोहोले गल्ती गर्यो भने पनि चोहोको पद जान्छ, थोले गल्ती गर्यो भने संसेरियम गरेर शिवा मण्डल गर्नुपर्ने, शिवा गर्नुपर्ने हुनसक्छ, गाउँले पूजा गर्नुपर्छ, क्षमा पूजा गर्नुपर्छ र नयाँ चोहो गठन फेरि हामी ल्याउँछौँ। हाम्रो चाहिँ right to reject, right to के अरे रिकल के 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 पनि भन्छौँ नि, भनेको सुन्छौँ नि, हो त्यो चिजहरू चाहिँ उहिले नै थियो। र यो चाहिँ अब के भन्छ सेरियमको हो दृश्य, मेरै गाउँको। जस्तै उहाँ ह्युल बोम्बो हो, उहाँ ह्युल बोम्बोले यसरी पूजा गरिसके सबै शक्तिहरू कैयौँ छन् यहाँ, त्यो यस्तो त 5-7वटा नाङ्लो मात्रै, यी सबै शक्तिहरूको प्रतीक हुन्। ती शक्तिहरूबाट चाहिँ उहाँले यसरी पूजा गर्दै अन्तत त्यो भूमिको अधिकार, प्राधिकार, वैधानिकता सबै उहाँ आफूले ग्रहण गर्नुहुन्छ। तर हामीले ह्युल्जे र सेरियमै छोड्यौँ भने चाहिँ अब चोहोले शपथ खुवाउने मान्छे पनि हुँदैन। यो चाहिँ ह्युल्जेको हो। गाउँमा, मेरो गाउँमा चाहिँ सब अहिले 80-90 घरधुरी छन्, सबैले ल्याएन, थोरैले ल्याउँदा पनि यति चाहिँ यसरी चाहिँ यहाँ चाहिँ अन्नको साहाहरू अब बोम्बोले नै ल्याउने हो। वस्तुभावको लागि पनि बोम्बोले नै ल्याउने हो। मानवको आबादीको लागि बोम्बोले नै यसरी पूजा गरेपछि अब उसले शक्ति पनि प्राप्त गर्छ र यही पछि चाहिँ उसले चाहिँ के अरे चोहोले शपथ खुवाउन सक्ने क्षमता उसले प्राप्त गर्ने प्राधिकार उसको त्यस्तो हुन्छ। यसरी अन्नको चाहिँ उसले चाहिँ साह चाहिँ तानेर यहाँ फुल पनि छ, अब यहाँ चाहिँ त्यो छेने भन्छौँ तल, त्यसमा चाहिँ अन्नहरू बिउहरू छ, त्यो बिउहरूमा उसले चाहिँ शक्ति स्थापित गरेको हो। त्यसै गरी उसले अब मान्छेको सुस्वास्थ्यको कुरा, वस्तुभावको र रोग व्याधिलाई हटाउने कामहरू सबै उसले गर्नुपर्छ। र मेरो गाउँको बोम्बो चाहिँ उहाँ हो, उहाँ बितिसक्नुभयो। अहिले मेरो गाउँमा यो मैले थेसिस लेख्ने क्रममा थियो, अहिले यो सकिसक्यो। फेरि स्थापित गराउनको लागि अब कुखुरा काट्नु पर्दो रहेछ, अनि कोही काट्न मान्ने कोही नमान्ने हुँदाखेरि त्यतिकै छ। यसरी घरमा फर्केर लाने र यसरी दुईवटा चाहिँ चारवटा लगेर गएको हुन्छ, दुईवटा चाहिँ फेरि यहाँ चाहिँ बारीमा ल्याएर गाडिसकेपछि चाहिँ सह आयो हो। अब यसले के दर्शाउँछ भनेदेखि अब हामी चोहो गठन गर्न तयार भयौँ, अब हाम्रो चाहिँ वैधानिकता प्राप्त भयो। यो अघि भने सामानिजमको कुरा नै हो यो, होइन? अब हाम्रो बोम्बोको कुरा अघि भने नि, ढुङ्गासँग कसरी बोलिरहेको हुन्छ, रुखसँग बोलिरहेको हुन्छ, मरेका मान्छेसँग बोलिरहेको हुन्छ, शरीर त छैन उसको, होइन? यी सबैसँग चाहिँ सोल हुन्छ भन्नेहरू रहेछ कि। त्यही भएको हुनाले उनीहरूसँग हामी चाहिँ कुरा गर्न सक्छौँ। अब विज्ञानको आँखाबाट हेऱ्यौँ भने चाहिँ हामीले केही पनि देख्दैन, यो अन्धविश्वास मात्र लाग्छ। यो बुझ्नु छ भने चाहिँ हामीले विज्ञानलाई एकछिन साइड लगाएर सकिन्छ। विज्ञानमा के अरे यसमा पनि विज्ञान केही छ कि भनेर खोजौँ, तर विज्ञानकै सोझो आँखाले मात्र हेऱ्यौँ भने हामीले पाउँदैनौँ केही पनि। यो पनि साह्रो मजा लाग्यो मलाई। जति टाढो जानुहोस् न, जस्तै मेरो गाउँमा पनि अब मान्छे कोही अमेरिका बिरामी परिरहेछ, कोही साउदीमा गएर बिरामी परिरहेछ, गाउँमा ढ्याङ्ग्रो ठोकिरहेको छ, के गरे होला भन्दाखेरि त्यो कुरा त विदेशीले अलिकति अङ्ग्रेजी हो कि भन्ने अक्षरमा बोलिदियो लेखिदियो भने त हामीलाई ठुलो लाग्छ। अब तामाङले बोल्यो भने त यो त गएको गुजेको यो कुरा सुन्नु हुँदैन, बरु उसी प्रब्लम यही भन्छ। यो पनि एकदमै मलाई इन्ट्रेस्टिङ लागेर राखेको। यो तुङ्गुस, कोहीले तुङ्गस भन्दो रहेछ, त्यसको सही उच्चारण के हुने हो म पनि जान्दिनँ। हाम्रो बोम्बोहरूले गर्ने यस्तै हो। यहीँबाट हामी अब शक्ति प्राप्त गरेर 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 बल्ल अब चोहोमा आउँछौँ, आएको हो। र चोहोको पनि कार्यको क्षेत्र चाहिँ यही हो। यो म्राङ फ्याबा भन्ने चाहिँ नयाँ शब्द जस्तो लाग्न सक्छ, खोरिया प्रथा स्ल्यास एन्ड बर्न भन्थ्यो नि हो, त्यो हो। बाँकी त सबैजनाले बुझिरहेको हुन्छ। त्यही चोहोको कार्यक्षेत्र यही हो। र चोहो उत्कर्ष अवस्थामा पुग्दाखेरि दुई भागमा विभाजित हुन्छ। एक खाले चोहो चोहोमै रहे, तिनीहरू अहिलेसम्म पनि सांस्कृतिक रूपमा या सामाजिक रूपमा भन्छौँ। तामाङको शब्दमा चाहिँ सांस्कृतिक र सामाजिक शब्दले चाहिँ तामाङको रिमठिमले चाहिँ बोक्दो रहेछ। रिमठिम हो त्यो, रिमठिममा चाहिँ अहिले पनि सीमित छ, यो स्थापित छ चोहो चाहिँ। तर जुन चोहो ग्ले भएर गयो तिनीहरू चाहिँ अन्यको प्रवेशसँगै झिन्झी अरूले झापझुप पारिहाले, राज्य सत्ताले सिध्यायो। यसले गर्ने काम चाहिँ यही हो। यसको हैसियत चाहिँ अहिलेको आधुनिक त्यो राज्यहरूसँग चाहिँ जोडेर हेर्दा यही कामै चोहोको पनि यही हो। तर चोहो भन्दाखेरि एउटा पदवी हो, एउटा व्यक्ति पनि हो, त्यति मात्रै होइन, चोहो भनेको सिङ्गो समाज पनि हो। चोहो एकजना म चोहोमा छानिएँ भने म मात्रै चोहो हुँदिनँ, म मात्र त केही पनि हुँदैन, म त हेर्ने गोठालो मात्र हो। तर सिङ्गो पुरै गाउँ एक ढिक्क भएपछि पुरा चोहो हुन्छ, नत्र हुँदैन। र चोहोमा त बोम्बो, तम्बा, लामा, गन्बा, मुइमु, छर्म्याङ, छर्वहरू लगायतको चाहिँ अनेकौँ विभागहरू हुन्छ, तिनीहरू भएन भने पनि चोहो हुँदैन। चोहोले कसरी गर्थ्यो त? अहिले त प्रथाजनित कानुन भन्दो रहेछ। हाम्रो त अघि भने जस्तै तामाङ ठिम, तामाङ ह्युलठिम, ह्युलठिमभित्र पनि पेठिम, रिमठिम, छोइठिम, ग्योइठिम, होइन, यस्तोहरू, अनि ठिम्पे, अनि त्यसपछि त्यो सबैको समग्रता अहिले जुरिस्प्रुडेन्स भन्ने शब्दले खाइदियो। हाम्रो चाहिँ ठिगर, तामाङको ठिगरमा तपाईँ छ कि छैन? तामाङको ठिगर भन्ने शब्द नै हामीले बिर्स्यौँ भने चाहिँ अब बोम्बो पनि गयो, लामा पनि गयो, ताम्बा पनि गयो, चोहो त कहाँ पुग्यो? अब के अरे ऊ एउटा संस्था खोल्यो, संस्थाको अध्यक्षले पनि चोहो भन्यो बस्यो भने यिनीहरूले यसो भन्दो रहेछ। यो चाहिँ त्यति धेरै हामीसँग ऊ नहोला, त्यही पनि सामान्य उसको लागि मात्रै राखेको। यसै गरेर गर्ने हो। हाम्रो चोहोले हाम्रो चाहिँ मेलमिलापै हो, कसैले जिताउने र हराउने भन्ने हुँदैन। अहिलेको न्यायालयमा चाहिँ कोही एक पक्ष जित्छ, एक पक्ष हार्छ, आंशिक जित्छ, आंशिक हार्छ, त्यसपछि माथि जान्छ, अझ माथि जान्छ, कहाँसम्म जान्छ, कोही एक तह भइसकिन्छ, कोही माथि सर्वोच्चसम्म, त्यसमा पनि कैयौँ पटक के के भन्ने कुरा एउटा पक्ष भयो। तर हाम्रोमा त्यो होइन, हाम्रोमा सबैले जित्नुपर्छ, कोही पनि हराउन पाइँदैन। चोहोले अर्थात् गाउँलेले कसैले एकजनालाई हराउन पाइँदैन, त्यो अपराध हुन्छ। अब चोहोले मेलमिलाप न्याय सम्पादनकै कुरामा यसै गर्ने हो, यसरी नै हेर्ने हो। हाम्रो आफ्नो सिस्टम चाहिँ अब ठिम्पे भनौँ होइन, पे ठिम भनौँ, यसै गरी जाने हो। तर जब यहाँ 12औं नम्बरमा आइपुग्यो, मैले रातो गरेँ, यहाँनिर आइसकेपछि हाम्रो चोहोहरू चाहिँ राज्य सत्ताको चङ्गुलमा परिसकेको भन्ने कुरा देखिन्छ। यहाँ आइसकेपछि अड्डा अदालत जाऊ, प्रहरीमा जाऊ, न्यायालयमा जाऊ, कहाँ कहाँ जाऊ भनेर पठाइदिइसकेपछि चोहोको भूमिका झिन्झी हो। हाम्रो ठिगर हो, अनि त्यसपछि ठिम्पे होइन, पे ठिम अनि ठिम, यसरी हाम्रो पनि शब्दावलीहरू चाहिँ छन्। अब यता विधिशास्त्र, जुरिस्प्रुडेन्स भन्यो होइन, अनि निर्देशिकाहरू। अब अहिले कुनै पनि अब ऐन बनिसकेपछि त्यो लागू गर्नको लागि निर्देशिकाहरू चाहियो नि त होइन, कार्यविधिहरू होइन, कुन प्रोसिड्युर अपनाउने भन्ने कुरामा यी सबै मिलाएर अब विधि विधानहरू, संविधान, ऐन, कानुन होइन, नियम विनियम के के भन्छौँ नि हामी, हाम्रो पनि छ नि शब्द सबै छ भन्नुको अर्थ चाहिँ हाम्रो चोहोले राम्रै गर्दो रहेछ। र हाम्रो चाहिँ सगुन चाहिँ हर शुभ अशुभ जुनसुकै कार्यमा होस् सगुन गर्नुपर्छ। र चोहोले त्यो न्याय दिने क्रममा पनि, गठन गर्ने क्रममा पनि, जेसुकै गर्दा पनि सगुन चाहिँ छोत गर्नैपर्छ। त्यसकारण पनि त्यो अङ्ग्रेजीकोले प्रयोग गरेको तुङ्गुस भाषाको सामानिजम या हाम्रो जुन बुम्बो, त्यसमा पनि ह्युल बुम्बो विशेष आवश्यक हो। त्यो सामानिजम भन्दा के के हुन्छ होला होइन, तर ह्युल बुम्बो हामीलाई आवश्यक पर्छ भने ह्युल छोबा गाउँ सभाको लागि चाहिँ मैले चाहिँ यस्तो देखेको छु। अहिले चाहिँ यति गऱ्यो भने चाहिँ अहिलेको समयमा पनि पुरा होला जस्तो लाग्छ। चोहो एउटा चोहोले हुँदैन, चोहोमा बुम्बो पनि चाहिन्छ, बुम्बोको घेन्दुन हुन्छ, ताम्बाको घेन्दुन हुन्छ, लामाको पनि घेन्दुन हुन्छ, गन्बा हुन्छ, मुइमु हुन्छ। मुइमु शब्द धेरै बिर्सिसकेको जस्तो लाग्छ, यो लेडिज एन्ड जेन्ट्स भने जस्तो हो, महिला र पुरुष होइन। अनि छर्म्याङ युवाहरू, दिजा भनेको बालबालिकाहरूको कुरा, अनि चङ्गोलाहरू, त्यो मुस्ताङमा पनि ढस्पु भनेर एउटा कोषै खडा गरिदिएको देखिन्छ, बुहारीहरूले चाहिँ भोज खानको लागि बनाइदिनुपर्छ।
यो चाहिँ व्हाइट बोनको पालामै राज्यहरू स्थापित हुनुभन्दा अघि नै स्थापित भएको भनेको घम्पा प्रणालीको पनि त्यहाँ चाहिँ बुहारीको लागि ढस्पु भनेर त्यो कोष खडा गरेको देखिन्छ। अनि आम्ची बिना पनि हाम्रो धेरै गाह्रो छ। आम्ची भयो भने, आम्ची ज्ञान राम्रोसँग व्यवस्थित गर्न सक्यो भने हामी जडीबुटीको प्रयोगदेखि लिएर त्यसको सम्भाव्यता, त्यसको खेती लगायतको त्यो हाम्रो चाहिँ एउटा आर्थिक पक्ष या हाम्रो व्यवसायको एउटा पक्ष त्यो पनि राम्रो खुल्छ। नोर्बु भनेको चाहिँ अब अर्थ पक्षले काम गर्ने को त हाम्रो संस्था त छैन अहिले त, होइन, सिद्ध्याइसक्यो यो नोर्बु अर्थ पक्षको लागि, होइन। अनि एउटा शब्द चाहिँ मैले पाइनँ, ग्राप्ला र डाप्ला भन्ने छ, त्यो चाहिँ देउताको सुरक्षा त खटिने सुरक्षा गार्ड, गाउँलेको सुरक्षाको लागि चो घेन्दुन अर्थात् गाउँले पुरैको लागि सुरक्षाको लागि चाहिँ ग्राप्पा या डप्पा भन्दा होला कि भन्ने जस्तो हो, तर म यसमा चाहिँ मैले पनि ठ्याक्कै भन्न सकिनँ। यो चाहिँ सुरक्षा दस्ता चोहोमाथि या गाउँको कोही माथि बाह्य या कसैले या आफैभित्रकै झगडा पऱ्यो भने त्यसको चाहिँ मिलाउनु पऱ्यो नि, हेर्नु पऱ्यो नि, हो त्यसको लागि।
रावा जस्तो हो, रावा जस्तो हो, रावा जस्तो, रावा जस्तो हो, रावा रावा।
हजुर, ढावा त्यो सुरक्षा दस्ता भनौँ न, अब बडीगार्ड जस्तो पनि। अब चोहोमाथि आक्रमण गर्न आयो भने त कसले हेरिदिने त? अनि छोङवा व्यापारीहरूको लागि, अब व्यापार पनि हाम्रो आफ्नो करणको हुन्छ, अहिलेको जस्तो व्यापार हुँदैन। अहिले जस्तै मासु काट्यो, इन्जेक्सनबाट पानी हाल्यो, के गर्यो, अनि त्यहाँबाट कार्बोर्ड हालेर चाहिँ पकाएर खुवायो, के विषाक्त गरे, के कहाँ के विषाक्त गरे, यस्तो चिज हाम्रोमा चाहिँ अलाउ हुँदैन। त्यो खायो भने हाम्रो यो अघि जस्तो कुकुरसँग गफ गर्नुपर्छ, पानीसँग गफ गर्नुपर्छ, बादल आइरहन्छ गफ गर्नु पर्ला, उडेर आएको चरासँग गफ गर्नु पर्ला, मरेर गइसकेका मान्छेसँग गफ गर्नु पर्ला, साङ्गीहरूसँग गफ गर्नु पर्ला। त्यो अवस्थामा चाहिँ जे पायो अहिलेको जस्तो हामी जस्तो जङ्क फुड के के भन्छौँ नि, हो त्यस्तोहरू के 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 खाइसकेपछि त्यो शक्तिहरू हाम्रो लस हुन्छ भन्ने हो। खेन्पो खेन्मो विद्वान विदुषीहरू, अब हाम्रो ज्ञान हाम्रो भाष्य निर्माणको लागि, खिमखेन कानुन वेत्ताहरू, अनि ग्योइखेन भाषा शब्दलाई हामीले बिर्स्यौँ भने, भाषा बिर्स्यौँ भने खत्तम। हाम्रो शब्द हामीले बोल्यौँ, तामाङले अहिले शब्द बोल्दाखेरि बडो लाज लाग्दो, अप्ठ्यारो लाग्दो, बरु अर्कै भाषामा सुन्न पाए पनि हुन्थ्यो जस्तो पाराले हामीले बोल्न थाल्यौँ। तामाङले बोल्दा तामाङ जस्तो हुनु पऱ्यो नि त, जिब्रो आउनु पऱ्यो नि त। त्यो शब्द शब्दमा अघि भने जस्तै तपाईँले झो भन्दाखेरि त मलाई जिरिङ्ग हुनु पऱ्यो नि। जस्तै तपाईँले भुइँमल झो मैले अघि भने नि, भुइँमल झोको नाम सुन्दाखेरि तपाईँले जिरिङ्ग हुन्छ कि हुँदैन त? रिग्जेन भन्दाखेरि तपाईँले झसङ्ग हुन्छ कि हुँदैन त, होइन? त्यो किसिमको त्यो शब्द आउनु पर्यो र त्यो शब्दमा तपाईँ लय हुन सक्नुपर्छ। नत्र भने बाह्य जस्तो अघि के अरे यो बाहिर समाजमा जस्तो त जे पनि छ। त्यसको लागि हामीले चाहिन्छ चोमखेनहरू, अब रचयिताहरू, स्रष्टाहरू, सर्जकहरू आफ्नो भाष्यले आफ्नो करण गरेर दिन सक्नु पर्यो। अनि लेखकहरू पनि, लेखिकाहरू, अब लेखिका र लेखकमा अब नेपाली शब्दमा विवाद गर्छन्, तर हाम्रोमा ब्रिखेन भनेपछि सक्यो। यसरी चाहिँ चोहो बल्ल कम्प्लिट हुन्छ भन्ने हो भने चोहोलाई फेरि स्थापित गर्नको लागि चलाउने क्रममा चाहिँ गौराई र कठोल्ब चाहिँ पहिला पहिला देखिन्थ्यो। कति ठाउँमा गौराले नै कठोल्बको काम गर्थ्यो, कठोल्ब नै पछि कटुवाल भएर आइपुग्छ नि त नेपाली समाजमा। तर हाम्रो त कठोल्ब हो, क भनेको वचन, ठोल्ब भनेको दिने, वचन पुर्याउने। अनि नोर्बु अर्थात् त्यसको अर्थ पक्ष हर हिसाब मिलाएर राख्नु पऱ्यो भने नोर्बु चाहियो। बाँकी घेन्दुनहरू भनेको अघिको चाहिँ त्यो 17-18वटा मैले भने त्यो सबै घेन्दुनहरू, बोम्बो, ताम्बा, लामा, चोहो होइन, त्यो सबै घेन्दुनहरू यहाँभित्र आएर यसरी मात्रै चोहो कम्प्लिट हुन्छ। अहिले हामीले त अब संस्थाको अध्यक्षले चोहो, वडाको अध्यक्षले चोहो, गाउँपालिकाको अध्यक्षले चोहो भन्यौँ र त्यो अनुसार चोहो शब्दले हामीले बुझ्यौँ, त्यो अनुसार हामी त्यसमा लयबद्ध भएर गयौँ भने हामी अघि भने जस्तै फेरि लहादोको लागि आहाबा, महादोको लागि लाहाबा, लाहाबको लागि मङहाबा भने जस्तो हुनसक्छ, उल्टो हुन्छ। तहगत संरचना के हो? राज्य सत्ताको तहगत संरचना चाहिँ यस्तै देख्यौँ नि हामीले होइन, केन्द्र रे अनि काठमाडौँ है कहाँ छ अरे, प्रदेश भन्ने खै कतिवटा छ अरे, गाउँपालिका नगरपालिका खै के के भन्नेहरू पनि छ अरे, गाडीमा चढेर हिँड्छन् नि को को, वडामा पनि छ अरे, बस्ती चाहिँ सबभन्दा तल, बस्ती चाहिँ तल हो, अब एकदमै तल। तर हाम्रो चाहिँ के हो भन्दा ठ्याक्कै उल्टो हो। यो बस्ती चाहिँ हाम्रो हिउल छो गाउँ हो, सबभन्दा टप हो। त्यसपछि आवश्यकता परेको खण्डमा मात्रै हामी चाहिँ थुम डाक्छौँ, थुमको सभा बसाउँछौँ। थुमबाट पनि अझै भएन, अझै ठुलो बृहत गरौँ भन्यो भने हामी जोङ भनेर जिल्ला स्तरीय भने जस्तोमा पुग्छौँ। त्यसपछि लिङ, लिङ भनेको ताम्सालिङ, यो 7 प्रदेश भने जस्तो भयो। अनि त्यसपछि नेपाल भनेको चाहिँ सबभन्दा तल्लो हो। र अघि भने नि, मेरो गाउँको तेरो गाउँको चोहो मेरो लागि हो को, जस्तै मेरो गाउँको लागि अर्को गाउँको चोहो मतलब भएन। थुम डाकेको बेला मात्र उसको अस्तित्व रहन्छ, अर्को बेला चाहिँ आफ्नै गाउँ आफै स्वतन्त्र हो। यसरी ठ्याक्कै उल्टिन्छ। अहिले व्यवस्था जस्ता तस्तै ठिक छ, अवस्था सुधार्ने भनेर जानेहरूको लागि यो ठिक होला, होइन? होइन, यो व्यवस्थामै कमजोरी रहेछ भनेर सोच्यो भने अब व्यवस्था उल्टाउनको लागि त यसरी आउनु पर्यो। यो चाहिँ हाम्रो उहिले अभ्यासमा रहेछ। यो अभ्यासको व्यवस्थालाई सिद्ध्याएपछि यता छिरिसकेपछि हामीले समस्याहरू टाउकोले चाहिँ गोडाले टेकेर हिँडिरहेको मान्छे खुट्टाले टेकाएर चाहिँ हातले टेकेर चाहिँ खुट्टा मास्तिर पारेर गोडा मास्तिर पारेर हिँडायो भने के हुन्छ, होइन? तर यी चिजहरू सबै चाहिँ के त भनेदेखि यसो भनेको रहेछ कि छैन, अहिले पहिला त थियो, अहिले छैन, सबै बिर्स्यो। अनि एकजना साथी हुनुहुन्थ्यो, देखेर आएको म होइन, सुनेको कुरा हो होइन। अनि त्यसपछि चोहो पनि हो होइन, सुनेको कुरा हुन्छ नि त। जस्तै संसारमा अब नेपालको कुरा गर्दाखेरि चाहिँ मानव न्यायशास्त्र चाहिँ सबभन्दा अगाडि बनाएको हो भनेर यसरी जयस्थिति मल्लको एकजना राजा थिए, उसले बनाए भन्ने कुरा पनि एक किसिमले त्यो गर्दो रहेछ, होइन? पृथ्वीनारायण शाहले चाहिँ यहाँ यसरी ठ्याक्कै जातीय कुरा नगरौँ भन्छन्, होइन? पृथ्वीनारायण शाहले यसरी मजाले जातको कुरा, जातीयताको कुरा चाहिँ गरेर राख्नु भएको रहेछ। अदालतमा ठकुरीलाई डिठा, मगर चाहिँ बिचारी, अनि कचहरी पछि एक एक पण्डित। तर हाम्रो चाहिँ के थियो, बोम्बो नभइकन, चोहो नभइकन हाम्रो कुरा हुँदैन भनेपछि हाम्रो बोम्बो चोहो त सिध्यायो यहीँनिर आएर। अब मुस्ताङमा हेऱ्यो भने घम्प छ। यो कहिले स्थापित भयो भनेदेखि स्रङचङ गम्पोको राज्यकालभन्दा अगाडिको हुनुपर्छ भन्ने किसिमले चाहिँ लेखिएको रहेछ एउटा पुस्तकमा। यसको डेट पनि लेखेको रहेछ। यो डेट चाहिँ च्यात्तुलो खोलिक धावा ढुक सा धावा भनेर रहेछ। यो धावा भन्दा नि धावा हो क्यार, त्यो यसरी उच्चारण बिग्रेपछि अक्षर बिग्रेको। सा धावा भनेको छ, सा धावा होइन जा धावा हुँदो रहेछ। जा धावा भने चाहिँ सोमबार भनेको रहेछ। त्यो बाँकी कुन साल भन्ने चाहिँ अहिले त्यो लेखेको अक्षरै भेट्यो भने कोही लामाले चाहिँ भन्न सक्ने रहेछ, जो पाएले चाहिँ भन्न नसक्छ। यो मितिमा, यो चाहिँ 18 वर्षपछि के अरे घम्पा स्थापित भएको 18 वर्षपछि लेखिएको कुराहरूको कुरामा आएको हो। यसरी चाहिँ त्यो बेला नै घम्पा सुरु गरेको, राज्य सत्ताहरू बन्नुभन्दा अगाडि राज्य सत्ता भन्ने थाहै थिएन भन्छ कि। यसरी चाहिँ कोषहरू चाहिँ त्यहाँ चाहिँ जम्मा 19वटा कोषहरू थिए भन्छ। त्यही कोषहरूको नाम चाहिँ यहाँ यसरी राखेको रहेछ। र इन्ट्रेस्टिङ पक्ष के हो भने त्यतिखेर त्यो घम्प सुरु गर्यो, स्रङचङ गम्पोभन्दा अगाडिबाट सुरु गरेको भनेर जुन दाबी पनि गरे, त्यो सुरुवात गर्ने मान्छेहरूको नाम लिस्टमा हेऱ्यो भने चकी थिङ, अनि के स्याङतेन, अर्को के स्याङतेनहरू छन् क्या, थिङ र स्याङतेन छन्। अहिले उहाँहरू थकालीमा पुग्नुभयो। अब डाक्टर भट्टचनले चाहिँ फेरि हामी तामाङ भनेर किताब लेख्नुभयो। अब हामी पनि तामाङ हौँ, उहाँहरू पनि तामाङ भनेपछि त अब अनुहार हेरे पनि, अब भाषिक रूपमा हेरे पनि उस्तो उस्तै छौँ। र त्यहाँ सुरुवात गरेको नाम त्यो छ। र एउटा चाहिँ उनीहरूकोमा पनि अब घम्बा, छोवा र थिम्बी भन्ने थियो। अहिले हाम्रो चाहिँ चोहो, गौराई होइन, कतिले अहिले मुल्मी भनेर पनि ल्याउन थाले। मुल्मी शब्द चाहिँ विवादित छ फेरि। मुल्मी अब तामाङ, सिङ्गो तामाङलाई नै मुल्मी भनेको कुरा पनि छ। अहिले चाहिँ हामीले के गर्यौँ भने मुल्मी भनेको चाहिँ संस्थाको सदस्य, कुनै पनि सङ्घ संस्थामा सदस्यता लिएको मान्छेले मुल्मी हो भन्ने किसिमले पनि भनेका छौँ।
नेवारको एउटा जात पनि छ।
नेवारमा एउटा जाति चाहिँ जाति हो कि के भन्छन् उहाँहरूको होइन, थर जात के हुन्छ त्यो पनि छ। त्यो उहाँ पनि 3 वर्षको लागि हो। राज्य सत्ताहरू कसरी बने भन्ने कुरा हो। त्यही भएर म भन्ने गर्छु, राज्य सत्ताहरू मानवको हत्या गरेर मान्छे मारेर हाम्रो पुर्खा मारेर आएकाहरू, यिनीहरूबाट हामीले चाहिँ मुक्ति चाहनु भनेको चाहिँ अब मासु काट्दै गरेको मान्छेको सामु बोकाले अनुरोध गरे जस्तो लाग्छ। यस्तै अब यहाँ नाम आएछ घम्प सर्वप्रथम सुरुवात गर्ने चाहिँ छलम टु भन्ने चाहिँ एकजना छलम टु भन्ने चाहिँ छ। यसको उच्चारण के थियो, नेपाली अक्षरमा लेखिँदा यस्तो भयो, मैले उच्चारण गर्दा कहाँ पुग्यो मलाई थाहा छैन फेरि। छलम टु भन्नेले चाहिँ घम्बा सुरुवात गर्ने चाहिँ उहाँ हो भन्ने किसिमले यो चाहिँ देखियो, पुस्तकमा लेखिएको। हाम्रो 3 वर्षसम्म चाहिँ चोहो हुन सक्ने, 3 वर्षपछि राम्रो अझै राम्रो गरियो, 3 वर्ष राम्रै गऱ्यो भने थपिन सक्छ, त्यसरी 3 पटकसम्म थप्दा 9 वर्ष, तर 9 वर्षपछि त्यो परिवारमा कसैले पनि पाउँदैन, अर्को परिवारकै मान्छे चोहो राख्नै पर्छ भन्ने चाहिँ हाम्रो त्यो व्यवस्था छ। यहाँ चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ यति कति पुस्तादेखि राजनीतिमा लागेको कुन कुन वंश भनेर चाहिँ भन्ने कुराहरू जुन छ त्यो चाहिँ हाम्रोमा चाहिँ पूर्णतः निषेधित हुन्छ। मुस्ताङको नै कुराहरू हो होइन। यो मुस्ताङको यो मुस्ताङ दिग्दर्शन भन्ने क्षेत्र नारायण प्रसाद छेत्री उहाँको यो किताब चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण किताब छ। र घम्बा भनेर जुन भनेको छ, हाम्रो चाहिँ गन्बा भन्छौँ, गन्बा चाहिँ हाम्रो चाहिँ शीर्षस्थ व्यक्ति हुन्छ, उहाँहरूले त्यसैले चोहोको रूपमा स्थापित गरेको। र अघि भने जस्तै स्याङतिङ र थिङ नै सुरुवात गर्ने बेलाको मान्छेदेखि हुनाले यसलाई हामीले चाहिँ हाम्रै पनि सँग जोड्न सक्छौँ। र अर्को कुरा यो इन्डिजिनियसहरूको लिगल सिस्टमलाई अथवा त्यो के अरे हाम्रो चाहिँ स्वशासनको विधानको कुराहरू गर्दा होइन, सेल्फ गभर्नेन्सको कुरा गर्ने हो भने सबै चिज हाम्रो इरेज भइसकेको पनि छैन, सबै छ भन्ने पनि छैन। विश्वभरिका इन्डिजिनियसहरूबाट जो जोसँग जे जे चिज छ ती सबै चिजलाई एक ठाउँ कलेक्ट गर्दै गर्दै गर्दा टक्क जोड्यौँ भने एउटा गजब चिज बन्छ। र यसले चाहिँ अहिलेको राजनीतिक व्यवस्था जुन जुन चलेका छन् यिनीहरू सबैले रिप्लेस गर्न सक्छ। कम्तीमा पनि तपाईँले पढ्नुभयो भने राजनीति भन्ने चिजमाबाट चाहिँ तपाईँ चाहिँ पूर्णतः बाहिर निस्किनुहुन्छ जस्तो मलाई चाहिँ त्यो लाग्छ। र चोहो शब्द कहिलेबाट समाप्त भयो भन्ने कुराको एउटा इतिहासको नजिक हामी यसरी पुग्न सक्छौँ। पञ्चायती व्यवस्था अघि सम्वत 1851देखि राज्य सत्ताले घम्बा थियो, त्यहाँ घम्बाको सट्टा बुढा र ठालु भन्ने नयाँ शब्द ल्यायो, पद ल्यायो हो। त्यस बेलादेखि चाहिँ घम्बा त्यहाँ चाहिँ कमजोर हुन थालेको त्यहाँ पनि भन्छ, राज्यले कमजोर पारेकै हो। अनि 1884देखि अमाली र मुखिया भन्ने शब्द आएको। हाम्रो चोहोलाई जिम्वाल मुखिया भन्छौँ नि, हो चाहिँ त्यो 1884 पछि राज्य सत्ताले ल्याएको शब्द रहेछ। र यो चाहिँ सबभन्दा इन्ट्रेस्टिङ पार्ट हो मलाई लागेको। राज्यद्वारा नियुक्त अमालीले स्थानीय राजनीति र परम्परालाई नबुझी स्वेच्छाचारी प्रशासन चलाएकोले नै सम्वत 1914मा 12 गाउँको जनताले काठमाडौँसम्म आई श्री 5 सुरेन्द्र समक्ष उजुरी गरी आफ्नो परम्परागत रीतिथिति कायम गराएथे। यो चाहिँ हामीले सोचनीय विषय जस्तो लाग्छ। त्यसो भए 1914मा 12 गाउँका थकालीहरू भनौँ या तामाङहरू आएर काठमाडौँसम्म आएर डेलिगेसन आएर आफ्नो व्यवस्थालाई पूर्ववत रूपमा स्थापित गरायो, घम्बा अहिलेसम्म चलिरहेको छ भने शुभ कार्यको लागि ढिलाइ हुँदैन भन्छन्। हामी तामाङले पनि त चोहोलाई स्थापित गराउनुको लागि राज्य सत्तासँग यसरी नै डेलिगेसन गर्ने कि या केही गर्ने कि अभ्यास गर्ने कि? यो चाहिँ अरू जातिहरू पनि त नेपालको जात जाति भन्छौँ के भन्छौँ होइन, कोहीले जात हो भने, कोहीले जाति हो भने, कोहीले जनजाति हो भन्छन् होइन। अब के भन्ने, मैले चाहिँ बढी राष्ट्र शब्द नै प्रयोग गरेको छु, यो पनि संस्कृत शब्द हो होइन। अरू कुन कुन राष्ट्रहरूमा के के छ त चोहो जस्तो भन्ने कुराको एउटा लिस्ट मात्र हो यो, थोरै लिस्ट। त्यसरी अरू अरू जातिहरू पनि सबैमा छ। नेपालमा मात्रै नभएर विश्वव्यापी रूपमा रहेका कुनै पनि इन्डिजिनियसहरूसँग आफ्नै त्यो सेल्फ गभर्नेन्स सिस्टमको एउटा बडी छ, त्यो देखिन्छ, त्यो सबैसँग समान छ। अघि भने जस्तै ठिगर या विधिशास्त्र या जुरिस्प्रुडेन्सको आधारमा हेर्ने पनि केही पनि फरक छैन, सबै मिल्छ। नेटिभ अमेरिकनहरूको त्यो व्यवस्थाहरू हेर्दाखेरि पनि मेरै बाजेले गरिरहेको व्यवस्था हो कि जस्तो लाग्छ। जब अघि भने जस्तै 1910मा आन्दोलन गर्नुपर्ने गरी 1800 कति 54मा त्यो केही कुरा आयो नि, हो यसरी आएपछि हाम्रो चोहो पनि अब जिम्मावाल मुखिया, जिम्वाल मुखिया भनेर आयो। खेतको मात्रै उठाउने, बारीको मात्रै उठाउने, दुवै उठाउने भनेर यसरी चाहिँ बनाए। अनि पछि त द्वारे पनि दिए कतिलाई, द्वारे भन्दा ढोकामा बस्ने द्वारे, त्यसलाई फेरि अर्को प्रसङ्गमा प्रयोग गरे। अनि त्यसपछि अब गौराईहरू भए। यसरी चाहिँ यो अवस्थामा आइसकेपछि अब हाम्रो चोहो चोहो रहेनन्। अघि चाहिँ घम्पा चाहिँ अमाली र मुखिया भएपछि बिग्रियो भने जस्तै हाम्रो पनि चोहो अब मुखिया भएपछि या जिम्मेवार भएपछि चाहिँ अब त्यो शोषकको रूपमा राज्य सत्ताले चाहिँ कर उठाउनको लागि प्रयोग गरेको एजेन्ट, गाउँलेले दुःख दिने दलाल भने जस्तो किसिममा पुग्छ। यद्यपि यिनीहरूले पनि कैयन चिजहरू चाहिँ आफ्नो चिजलाई स्थापित गर्ने प्रयास चाहिँ गरेको देखिन्छ है। फेरि पूर्ण रूपमा त्यस्तो चाहिँ खत्तमै भन्ने मात्रै पनि होइन। र यसरी चाहिँ चोहोको सामान यसरी राज्य व्यवस्थाले चाहिँ ल्याएको शब्दावली चाहिँ यही देखिन्छ। न्यायालय कसरी हेर्ने त भन्ने कुरा हो, झन्डै झन्डै अघि कुरा आइसकेको कुरा हो। हाम्रो कानुन बनाउँदाखेरि गाउँले जम्मा हुन्छौँ, छान्दा चोहो छान्दा पनि गाउँलेले छान्छौँ। अहिले राज्य सत्ताले चाहिँ स्थानीय चुनावमा कति खर्च गर्यो, त्यो पैसा हामीले एक रुपियाँ खर्च नगरिकन हाम्रो चाहिँ उनीहरूको भन्दा धेरै लोकतान्त्रिक भन्ने कि प्रजातान्त्रिक भन्ने कि के भन्ने, हामी सेमसेम थम्चे भन्छौँ, अल सेन्टेन्ट बिइङ्स सबै बराबर भनेर त्यो लेभलमा पुगेर हामीले गर्ने काम हो। यहाँ चाहिँ अब मानव अधिकारको कुरा गर्नेहरूले यसरी चाहिँ कार्यपालिका न्यायपालिका व्यवस्थाको भनेर बस्छ। अब हामी पनि त्यसैमा मक्क पर्न थाल्यौँ, कहिले तर्सेर, कहिले डरले, कहिले खुसीले त्यतातिर लाग्यौँ। हाम्रो आफ्नै भाषा हो, आफ्नै गाउँ आफ्नै भाषामा प्रयोग गर्छौँ। राजनीतिमा पुगेपछि 9वटा सिङले कुन चाहिँ सिङमा पुगेर ठ्वाक पार्ने भनिदिन्छ, अनि त्यसपछि सिद्धियो, शहीद हुने हो। अब सिन्धुलीमै अब मेरै गाउँको मान्छेले पनि अब खड्काको गोरु खसेर भिरबाट खसेर मरेछ, अनि त्यहाँबाट तामाहरू पुगेर टाकटुक पारेर खड्काले खाँदैन पो, अब त्यो त्यसपछि गइहाल्यो त्यसको, अब हामीले काटेर खाने खाइदिएछन्, खड्काले फेरि खबरै नगरिकन, अनि त्यसरी मुद्दा हालिदिएछन् क्या। हालेपछि अनि त्यो अहिलेको सिन्धुली गढीमा चाहिँ अदालत रहेछ, त्यहाँ पुर्याएर सोधेछ, तिमीले मारेर खा हो? होइन हजुर, होइन। हो रे मारेको रे? होइन हजुर, थर्काएको छ, थर्काएको छ। हामीले त्यसो 2-3 पटक भनिसकेपछि चाहिँ त्यो चाहिँ 3 बाचा भन्ने हुँदो रहेछ कि। एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ कस्तो भने फर्स्ट फर्स्ट रहेछ, एकजना विदेशी आएछ नेपालमा, एकजना घुमाउँदै केही घुमाउने काम चलेछ, अनि त्यसपछि यहाँ थमेलतिर गर्दा एउटा ठाउँमा पुगेछ, अनि माथि बसेछ, कोठा दिएछ, कोठामा बसेछ, बिहान चिया लगेछ। अनि कुहिरेले के भन्यो भन्यो, त्यो बच्चाले लगेको बच्चाले चाहिँ सुगर भन्ने चाहिँ बुझेछ। उसले चाहिँ सुगर छ कि छैन भनेर सोधेको रहेछ। सुगर भन्ने के थाहा त होइन, सुगर भन्छ, चुप लागेर बस्यो, के सुगर भन्छ यसले, फेरि पनि सुगर भन्छ, ए बाबा। अनि 3 पटक सुगर भनेपछि त 3 बाचा भयो नि त, अब त सु गर्नुपर्ने हो होइन, सु गर्नुपर्ने क्या चियामा कस्तो कुहिरे रहेछ यो। अनि त्यहाँबाट कुहिरे रिसले तल पुगेछ अरे क्या। पछि त्यो कुहिरेले ओ मैले चाहिँ गलत गरेछु, बिचरालाई उसको नबुझ्ने भाषामा बोलेर यस्तो बनाएछु, मैले बाध्य त मैले पारेको, मैले कराएको कराइ गरेपछि त्यो भएको हो। उसले सुगर भने 3 पटक भनेपछि 3 बाचा हुन्छ, त्यो त गर्नै पर्छ, जस्तो राम्रो काम होस् कि नराम्रो काम होस् भन्ने रहेछ, उसको बुझाइ मैले बुझ्न सकेन भनेर त्यसो भएको थियो कि हो। अनि त्यहाँ मेरो गाउँमा अब सोधेको छ, सोधेको छ, मरेको चिज खाएको छ, मारेकै हो भन्छ कि। अनि लास्टमा के भनेछ उसले विवश भएर क्या, ढुकढुकी अलिअलि थियो भन्दैछ क्या। किन त्यसो भने भनेपछि अरूले सोधे नि, सोधे सोधे गर्छ त, अनि त्यति त अनि के गर्नु त, उपाय चलेन भनिदिएँ। अनि त्यसपछि सिद्धियो। हो, त्यो भाषिक रूपमा हाम्रो कुनै समस्या छैन। फेरि अर्को कानुन के छ हामीलाई थाहा छैन। नेपालको हामीले चाहिँ संविधान के अरे बनाउनेदेखि लिएर कानुन बनाउनको लागि चाहिँ संसद हो कि के भन्नेहरूलाई हामीले छानेर पठायौँ, कति रहरले पठायौँ, कतिले हामीले जबरजस्ती जिताएर पठायौँ, कति ठाउँमा डरै डरले थर अब यसले त कुट्छ होला मार्छ होला भनेर डरेर पनि भोट दियौँ होला, कोही हार्यो होला कोही जित्यो होला, जितेकाहरूले कानुन बनाउँछन्, लुकेर बनाउँछन्, बनाएको कानुन के बनाएको थाहा छैन, कतातिर प्रकाशित गरेको रे हाम्रो घरमा नै आउँदैन, त्यो कानुन लेखेको शब्द पनि हामी बुझ्दैनौँ, अघि सुगरको जस्तो कुरा होला होइन। अनि त्यसपछि यस्तो अवस्थामा हाम्रो चाहिँ आफ्नो चिज थियो, अब कहाँबाट कहाँ पुर्यायो, के बनाउन खोजेको हो कि बिगार्न खोजेको हो होइन। हो, हाम्रो ठेगर थियो, विधिशास्त्र थियो, आफ्नै चिज थियो। यतातिर हिन्दू विधिशास्त्रमा आधारित कानुन भनेर पढाउँदो रहेछ, ल क्याम्पसमा गएर पढाउँदा त हो हामी त हिन्दू नै रहेछौँ भनेर पढ्दै आयौँ। पछि पो मास्टर लेभल पुगेर त्यो के अरे एन्थ्रोपोलोजीमा धन्न कहाँबाट पुगेछु र ओहो अब त्यो संस्कार संस्कृति रिमटिम भन्ने चिजको महत्त्व बुझ्दै आएँ। म झन्डै झन्डै गइसकेको रहेछु, भिरको टुप्पोमा गएर अड्केको रहेछु, अब फर्किने कि तलतिर झर्ने भन्ने जस्तो लाग्यो। हाम्रो चाहिँ यस्तै हो, सबै गाउँले जम्मा भएर सुनवाई गर्ने हो। अब उनीहरूको अब काम हाम्रो अघि भने त कानुन बनाउँदा गाउँले सबै जम्मा भएर सबैको सहमति, तम्माले बुम्बले लामाले कसले कुन कुन बेला के के गर्ने, चाडपर्व कुन कुन कसरी मनाउने, अब जन्मदेखि घेवा सेवा गर्नु पर्यो, बिहे व्रतन गर्नु पर्यो, चाडपर्व मनाउनु पर्यो, या कहीँ बाटो खन्नु पर्यो, पोखरी खन्नु पर्यो, कोही मान्छे चाहिँ सुकुम्बासी हुन थाल्यो त्यसले जग्गा जमिन भएन भने, कोही खाना पाएन भने, रोग व्याधि लाग्यो भने, गाउँ अर्को गाउँसँग मिलेर काम गर्नु पर्यो भने, अर्कोसँग झगडा पऱ्यो भने के गर्ने, सबै सबै चिज हामी त आफै बसेर कानुन बनाउने हो, आफ्नै भाषामा बनाउने हो। यतातिर राज्यमा त व्यवस्थापिका भन्नेले कानुन बनाउँछ अरे, अनि कार्यपालिका भन्नेले अब त्यो कानुन ओके भनेर भन्छ अरे। आफूले बनाएकै होइन, त्यो व्यवस्थापकले बनाइदिएको कानुन हो। कार्यपालिकाले चाहिँ टाँचा मार्छ, हो तिमीले बनाएको राम्रो भयो भनिदिन्छ। अनि त्यहाँबाट न्यायपालिका भन्नेले चाहिँ अनि त्यहाँ कानुन सुनेर सुनवाई गर्ने। त्यो न्यायपालिकाले न त्यो कानुन बनाउँदा बसेको छ, न त्यो कार्यपालिकाले त्यो टाँचा लाउँदैन, त्यो सँगै बसेको छ। कुन उद्देश्यले के को लागि बनाएको थियो, शब्दगत रूपमा अघि भने चाहिँ अब लयबद्ध हुने क्रममा भाषिक रूपमा शब्दगत रूपमा चिप्लेपछि कहाँ पुग्यो, कति ठाउँमा अब कानुनको नौसिङ भनेपछि ठग पार्ने बेलामा त खत्तम।
अब चाहिँ
अब यही हो होइन, यी चिजहरू अलि धेरै छन्, सबै चिजहरू मैले आज दिन सक्दिनँ होइन, मतलब राख्न सकिनँ, यसको लागि चाहिँ क्षमा प्रार्थी। हाम्रो चोहोहरू चाहिँ अब फिर्ता बोलाउन सजायोग्य पनि थियो। अब न्यायाधीशलाई त विरुद्ध बोल्यो कि कानुन के अदालतको अपमान हुँदो रहेछ, अपमान भइसकेपछि फेरि ठेउरोमा हाल्दा रहेछन् अनि कुट्दा रहेछन्, त्यस कारण बोल्नु पनि नमिल्दो रहेछ। राजनीतिक रूपमा चाहिँ र सांस्कृतिक सत्ता, हाम्रो चाहिँ सांस्कृतिक सत्ता रहेछ, उनीहरूको राजनीतिक सत्ता हो। त्यहाँ बायोपोलिटिक्स, नेक्रोपोलिटिक्स, जियोपोलिटिक्सहरूको कुरा आउँदो रहेछ। मान्छेले मान्छे मार्दा पनि सही नै हुँदो रहेछ, जायज हुँदो रहेछ। हाम्रोमा चाहिँ हरेक प्राणीहरूलाई बचाउनुपर्छ, त्यो एउटा ढुङ्गा छ भने ढुङ्गाको पनि अधिकार हुने हुनाले त्यसलाई पनि स्थापित गरेर राख्नुपर्छ। भत्काउनु फुटाउनु हो त्यसलाई मनाएर त्यहाँ भएको शक्तिले निकालेर अर्को ठाउँमा स्थापित गराउनुपर्छ। ल, यति नै कुराहरू राखेँ मैले। अब चो एउटा घेन्दुन हो भने घेन्दुन हुनको लागि के चाहिन्छ भन्दाखेरि यस्तो चिज चाहिन्छ भन्दो रहेछ। न्युट्रिसन हुनु पऱ्यो, प्रोटेक्सन हुनु पऱ्यो, रिप्रोडक्सन हुनु पऱ्यो र मात्र त्यो चाहिँ सोसियल अर्गनाइजेसन हो। हाम्रो अर्गनाइजेसनहरूले यो गरेको छ कि छैन भन्ने कुरा चाहिँ एउटा पक्ष रह्यो। र रिमठिम कल्चरको कुराहरू यस्तै हो। अब रिमठिम र कल्चर भन्ने धेरै अलग हो। अब वर्तमान अभ्यास अवस्था के हो भन्दाखेरि चाहिँ नेपालको गैर तामाङ अभ्यास के छ, अर्थात् राज्य सत्ताले के व्यवस्था गरेको छ, अन्तर्राष्ट्रिय व्यवस्था के छ, तामाङ व्यवस्था के छ भन्ने कुराहरू यो बारेमा तपाईँहरू धेरैले जानकारी छँदैछ। मैले योभन्दा धेरै कुरा गरिनँ। सामान्य नेपालकै कुरा गर्दा चाहिँ नेपालको संविधानको भाग 5 मा रहेको चाहिँ होइन धारा 56, त्यसको पनि 5 मा चाहिँ यस्तो व्यवस्था गरेको रहेछ। थोरै यहाँ यसबाट पनि हामी प्रवेश गर्न सक्छौँ। नेपालमा हामीले चोहोको अभ्यास गर्नु या स्वशासनको अभ्यास गर्नु चाहिँ यो अनुसार चाहिँ वैधानिकै हुन्छ भन्ने देखिन्छ। र स्थानीय सरकार सञ्चालन ऐनमा पनि कैयन चिजहरू छन् भनेको छ र त्यसले स्थानीय आफैले कानुन बनाउन सक्ने पनि छ। र स्थानीय सरकारलाई स्थापित गराउनु राजनीतिक रूपमा चाहिँ चुनावबाट स्थापित गराउनु भनेको चाहिँ फेरि अघि भने जस्तै चुनावमा त तेरो र मेरो झगडा काटेर मार्ने हुन्छ, त्यो चाहिँ जिन्दगीभर अब त्यो मुद्दा रहिरहन्छ, एक आपसमा द्वन्द्व भइरहन्छ। हाम्रो चाहिँ त्यो होइन, हाम्रो चाहिँ चोहोले चाहिँ यसलाई रिप्लेस गरिदिन सक्यौँ भने मैले देखेको छु यो संसारमा चाहिँ अब केही पनि समस्या हुँदैन। यो संसार जति आक्रान्त छ राजनीतिक रूपमा जहाँ चाहिँ बिग्रेको छ, नेपाल जस्तो देश ध्वस्त हुँदैछ, नेपाल मात्र होइन यो संसारबाट मानवै उन्मूलन हुन्छ अब सकिन्छ भन्ने अवस्थामा पुगिसकेको बेलामा यो संसारको आयु बचाउने साँच्चैको रियल मानव भएर मानव अधिकार मात्रै होइन, अघि भने जस्तै चराचर जगतका सम्पूर्ण प्राणीहरू जीवित निर्जीव प्राणीका समेत निर्जीवलाई समेत प्राणी मानेर चाहिँ हामी तिनीहरूलाई समेत न्याय दिने भएको हुनाले यति धेरै लोकतान्त्रिक प्रजातान्त्रिक खै के भन्ने त्यस्तो लोकतान्त्रिक चिजलाई छोडेर हामी चाहिँ यतातिरको भुलभुलैमा फस्यौँ। मानव अधिकारको कुरा गर्ने, त्यसमा पनि आफ्नो पक्षको कुरा गर्ने, आफ्नो पार्टीको कुरा गर्ने, पार्टीको पनि गुटको कुरा गर्ने, आफ्नो स्वार्थ पुरा गर्नुलाई मानव अधिकार भन्नेहरूको पछि लाग्यो भने चाहिँ यो संसार साँच्चै 500 वर्षपछि स्टिफन हकिन्सले भन्नुभएको जस्तै गरी समाप्त नै हुन्छ होला, मानव चाहिँ कम्ती पनि सकिन्छ कि जस्तो लाग्छ। यसको लागि अब हाम्रो शुभ अवसर आएको हुनाले हामीले चाहिँ हाम्रो चोहो व्यवस्था स्थापित गर्न सक्यौँ भने यो चाहिँ राम्रै हुन्छ, सबैको हित हुन्छ। यो संसारलाई अब गलत बाटो हिँडेको संसारलाई हामी सही ट्र्याकबाट हिँडाउन सक्छौँ र त्यहाँ चाहिँ राजनीतिक रूपमा भएको कोरीका सीमा र विभेदहरू र हत्या हिंसा जति मान्छे अहिलेसम्म मारिए राजनीतिक रूपमा ती मारिएका मान्छेका नम्सीहरूलाई पनि हामी मुक्ति दिन सक्छौँ जस्तो लाग्छ। मैले यति राखेँ, बाँकी कुरा केही छ कसो भयो भने कुरा गरौँला।
हुन्छ, कोशराजजीलाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामी खुला छलफल गर्छौँ। खुला छलफलमा कोशराजजीलाई यहाँहरूको प्रश्न, टिप्पणी, जिज्ञासा राख्न सक्नुहुन्छ। त्यो सँगसँगै यो विषयवस्तुमाथि चाहिँ तपाईँहरूसित आफूसित भएको जानकारी, ज्ञान होइन, ती कुराहरू पनि कोशराजजीले आफ्नो प्रेजेन्टेसनमा छुट्याउनु भएको केही हुनसक्छ, त्यो सहित पनि राख्न सक्नुहुन्छ।
बधाई, धन्यवाद। यहाँले धेरै कुराहरू बताउनु भयो। मलाई अलिकति मनमा लागेको कुरा चाहिँ जस्तो चोहो प्रणालीमा चाहिँ महिलाको उपस्थिति कस्तो हुन्थ्यो, उहाँहरूको उपस्थिति चाहिँ कतिको त्यो जस्तो निर्णायक पक्षहरूको लागि कस्तो किसिमको उपस्थिति हुन्थ्यो भन्ने कुरा अलिकति प्रकाश पार्नु पर्थ्यो कि भन्ने मलाई लाग्छ। त्यो कुरा आएन, अहिले भनिदिनु होला। अब यहाँले बताउनु भए अनुसार त हाम्रो तामाङ समुदायको चोहो प्रणाली आफैमा अत्यन्त लोकतान्त्रिक, अत्यन्त सान्दर्भिक, अत्यन्त सबै कुराले परिपूर्ण भएको इन्स्टिट्युसन रहेछ। तथापि त्यो त्यति राम्रो इन्स्टिट्युसन कसरी, के कारणले गर्दा त्यसको चाहिँ अन्त हुँदै गयो अथवा त्यसले के कारणले गर्दा त्यो चाहिँ अहिलेको अवस्थामा आइपुग्यो? तपाईँले चाहिँ सबै असल कुराहरू, राम्रो कुराहरू बताउनु भएको छ। त्यो प्रणालीभित्र पनि शक्तिको सङ्घर्ष हुन्थ्यो कि हुँदैन थियो होला, त्यसलाई चाहिँ तपाईँले अलिकति क्रिटिकल पर्सपेक्टिभबाट पनि हेर्नु पर्थ्यो होला। अब चाहिँ तपाईँले अलिकति आफ्नो धारणा पनि राखिदिन सक्नुहुन्छ है। हस्, यति नै रह्यो मेरो।
अनि थप तिनवटा जति प्रश्न छ, अरू दुईजना। हजुर, सरोज।
म पनि एउटा गरौँ है।
आउँछ प्रश्न एउटा दुईवटा होइन।
हुन्छ हुन्छ।
यो अहिले कुरा चाहिँ कोजा दाईको त्यो प्रेजेन्टेसन हेरिसकेपछि केही कुराहरू मलाई फिल पनि भयो, केही कुराहरू, धेरै कुराहरू मैले खोजेको आन्सरहरू पनि त्यहीँ भेटेँ, तर कति कुराहरू मैले भेट्न पनि सकिनँ। बेसिकली एउटा कुरा के छ भने हामीले दाइले एकदम फोकस केमा गर्नुभयो, दाइ पनि आफै पनि कानुनको विद्यार्थी भएको कारणले गर्दाखेरि हरेक पटक जुरिस्प्रुडेन्स जुरिस्प्रुडेन्स भन्नुभयो, कानुनको कुरा गर्नुभयो। र जुरिस्प्रुडेन्समा पनि के हुन्छ भन्दाखेरि जुरिस्प्रुडेन्समा पनि धेरै कुराहरू छन्। हामीले स्टार्टिङ गर्ने हो त नेचुरल ल थ्योरीदेखि लिएर अहिले त अब लिबरलिजमसम्म कहाँसम्म आइपुग्यो, पोस्ट मोडर्निजमसम्म आइपुग्यो। चोहो प्रथामा अब झट्ट अहिले दाइको प्रेजेन्टेसन हेर्दाखेरि अब यो म ठ्याक्कै नतिजामा पुग्न सक्दिनँ, म भन्न पनि सक्दिनँ, किनभने हामीसँग यसका धेरै लेखहरू पनि छैनन्, हामीसँग आलेख पनि छैन, न फैसला छ न कसै, सबै बोलीको भरमा मात्रै आएको छ। तर झट्ट हेर्दाखेरि हामीसँग केही प्रशासनिक क्षमता भएका चोहो छन् जसले चलाए, उहाँको चाहिँ अब न्यायिक कार्य सम्पादन पनि उहाँलाई अधिकार प्राप्त भयो भन्ने कुरा हो। अब एउटा कुरा दाइले के भन्नुभयो भने तेरो गाउँको चोहो पो चोहो मेरो गाउँको लागि को हो भन्ने कुरा। यो एउटा कुराले के दर्शाउँछ भने नि युनिभर्सालिटी चाहिँ थिएन रहेछ है। युनिभर्सालिटी चाहिँ कस्तो थिएन भने एकरूपता थिएन रहेछ है। मेरो गाउँमा एउटा कानुन, तेरो गाउँमा अर्को कानुन भनेपछि तामाङकै चोहोभित्रमा पनि एकरूपता मैले नदेखेको चाहिँ यो भाष्यबाट अलिकति लिएँ। अनि अर्को कुरा भनेको यो हो कि होइन एउटा कुरा। अनि दोस्रो कुरा भनेको यो ठिगर भन्ने कुरा जुन भन्नुभयो जुरिस्प्रुडेन्सको कुरालाई, विधिशास्त्रको कुरामा कुनै पनि विधिशास्त्र काहीँ न काहीँ अड्डेको हुन्छ क्या। सो म कोदल दाले के भन्छु भने नेसनल ल थ्योरीमै जाउँ। नेसनल ल थ्योरीमा के भन्दाखेरि नेसनल ल थ्योरी इट्सेल्फ यो प्राकृतिक नियममा जो बेस भएको छ, प्राकृतिक नियम जसरी हुन्छ, जस्तो सूर्य पूर्वबाटै उदाउँछ पश्चिममै अस्ताउँछ भने जस्तो यसको यो कहिले उल्टो हुँदैन, यो सधैँ यही भइरहन्छ, सदाबार भइरहन्छ भने चाहिँ त्यसलाई प्राकृतिक नियम भन्यो। त्यो प्राकृतिक नियमको आधारमा चाहिँ जुन कानुन बन्यो त्यसलाई चाहिँ प्राकृतिक नियमको आधारमा बनाएका कानुनहरू बन्यो। हाम्रो चोहो प्रथामा चाहिँ न्यायिक प्रशासन गर्दाखेरिको अवस्थामा प्रशासनिक काम गर्दाखेरि न्यायिक निर्णय होस् चाहे छलफल होस् कुनै पनि, त्यसको बेस जुन त्यो ठिगर भन्ने छ त्यसमा चाहिँ के बेसमा थियो है मूल कुरो। बोम्बोले भनेअनुसार गरिदिनु पर्ने हो कि होइन, कि उहाँलाई आफ्नो तजबिजले दिएको थियो कि उहाँले पढ्नु पर्थ्यो कि होइन, उहाँले कसैकोमा काम गर्नु पर्थ्यो कि होइन। अब एक हिसाबले हेर्नु चोहो छान्ने क्रममा त निर्वाचन हुँदैन भन्ने भयो, यो कम्युनिजम हिसाबले, कम्युनल हिसाबले मेजोरिटीले पास गर्यो भने गर्यो, नत्र भने छैन। एभ्री भोइस is heard भन्ने कुरा हो। एकजनाले भोइस हुँदैन भन्यो भने त ल हुँदैन भनेपछि हुँदैन हुँदैन, किन हुँदैन भन्ने कुरा त्यहाँ छलफल अर्को बाटो होला। तर अब यो चोहोमा हुनको लागि चाहिँ मेन कुरा अलि अलिकति ब्याकग्राउन्ड यसो हेर्दाखेरि के थियो त्यति बेलाको, दाइले केही भेट्नुभयो कि? अब हाम्रो त्यति बेला स्कुल थिएन, हामीले धेरै पछाडि अब यो अन्य भाषा लेखपढ गर्न जान्यौँ, यो हाम्रै आफ्नै भाषा पनि अब अहिले अर्काको लिपिमा लेख्दैछौँ के छौँ, त्यति बेला लेख्ने चलन थिएन। नभइसकेपछि ती चोहोलाई पनि कुनै पनि निर्णय गर्नको निम्ति उसलाई त तजबिजको लागि त एउटा सर्टेन एक्सपिरियन्स त चाहियो। खेतै खनेर मात्रै त चोहो हुन्छु भन्ने त म हुँदिनँ। म कृषक राम्रो हुँला, म दौडेँ भने म म्याराथन राम्रो दौडिउँला, तर चोहो हुनको निम्ति पनि त्यो केही थियो प्यारामिटर त्यति बेला भन्ने कुरा हो। अनि यो ठिगरको बारेमा चाहिँ अलिकति थोरै प्रस्ताइदियो भने मलाई यो जुरिस्प्रुडेन्समा पनि मेजरली के छ, यो साइमनिजममै बेस्ट हो त हामी, हाम्रो चोहो प्रणाली पनि सामेनिजम बेस भनेपछि मोरओभर के प्राकृतिक कुरामा हामी अब प्राकृतिक कुरामा बढी विश्वास गर्छौँ सामेनिजममा। त्यस कारणले गर्दाखेरि प्राकृतिक कुरामै हो कि या यसभन्दा अरू फ्याक्टर पनि केही छ, त्यो पनि भनिदिनु।
हुन्छ, सरको अनि त्यस पछाडि अनि तपाईँ।
सर्वप्रथम कलीजीलाई धेरै धेरै धन्यवाद। मैले पनि के अरे उहाँको प्रेजेन्टेसन सुन्न पाएँ। म आफै पनि चोथाङ होइन, दोलखाको चोथाङ भनेको चोहो, हाम्रो गाउँको नामै चोहोहरू बस्ने भएको हुनाले चोथाङ नाम भएको भन्ने कुरा रहेको र मैले पनि केही खोतल्ने प्रयास गरेको थिएँ सानो किताब लेख्ने क्रममा। र त्यसको निमित्त पनि मलाई अलिअलि थोरै सन्दर्भ सामग्री मिलेकोमा पनि धन्यवाद दिन चाहन्छु। र खगराजजीले कहिले यो पोलिटिकल्ली होइन, प्रशासनिकली होइन भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ अथवा त्यो कुरा पनि एउटा कुरा छ होइन। अनि त्यो चाहिँ पहिला छ नि, जतिखेर चोहो परम्परा थियो त्यो चाहिँ एउटा उहाँले भने जस्तै यो धर्मसँग गाँसिएको छ नि, सामान्यजमको कुरा पनि आउँछ अनि बुद्धिज्मको कुरा त तपाईँले ल्याउनु भएन होइन। सामान्यजमको कुरा चाहिँ सामान्यजमको दर्शन होइन, त्योसँग चाहिँ कतिको त्यसको चाहिँ बेसमा बसेको छ कि छैन। र पछि यो जब प्रशासनिक रूप यसले धारण गर्यो नि, चोहो भनेर प्रशासनिक रूप धारण गर्यो, हामीले त्यसको टिओआर हेर्ने बित्तिकै होइन उसले चाहिँ ट्याक्स उठाउने कुरा बाहेक होइन, र यो पञ्च अपराध भन्छ नि, लिच्छवीकालीन अभिलेखहरू पढ्न पञ्च अपराध बाहेकका कुरा उसले सबै पाउने एउटा टिओआर पाएको थियो नि पछिल्लो पटकमा हामीले चोहो हेर्दा भनौँ अथवा मिजार भन्दा हेरौँ, त्यो कुराहरू चाहिँ अहिले अब सङ्घीयता आइसकेको अवस्थामा चाहिँ तपाईँले यही कुरालाई हामी अभ्यास गर्नुपर्छ भनिरहँदाखेरि यो अभ्यास गर्न सकिन्छ कि सकिँदैन, त्यो कुरा चाहिँ के होला, अलिकति खुट्याइदिनु भए राम्रो हुन्थ्यो। किनभने अबको बाटो चाहिँ के भन्ने कुरा पनि गर्न सक्छौँ अथवा सक्दैनौँ। हामीसँग त छ नि त संस्था त छ नि, नेपाल तामाङ घेदुङ भने नेपालको एउटै संस्था भन्ने छ, त्यसले अभ्यास गर्दै लानुपर्ने हो कि कसले लिएर जाने हो अथवा राज्यले त्यसको छुट्टै प्रिजर्भ गरेर त्यो प्रथाजन्य कानुनलाई संरक्षण गर्ने हो, त्यो पक्ष पनि अलिकति जोड दिँदा राम्रो लाग्छ।
हुन्छ, अहिलेलाई यी तिनवटा गरौँ, अर्को दोस्रो राउन्डमा लिन्छौँ। कुमारीजीबाट सुरु।
हुन्छ, यहाँलाई धेरै धन्यवाद छ। त्यो महिलाको कुरामा चाहिँ अघि मैले सुरुमै राखेको थिएँ, पुरुष हो भने ऊ चोहो हो, महिला हो भने ऊ चोमो हो। महिला पुरुष दुइटैलाई मिल्ने शब्द चाहिँ चोहो भयो। भन्नुको अर्थ चाहिँ महिला पनि चोहो हुन सक्ने रहेछ भन्नु। र अर्को महिलाको अधिकार कहाँसम्म हुँदो रहेछ भन्दाखेरि हाम्रो सिन्धुलीतिरको मा पनि बोमजन भुइँको लसोलमा पुग्नुभयो भने त्यहाँ लसोल गर्ने लबोन जो हुन्छ उसको श्रीमती सँगै हुँदो रहेछ। किन भन्दाखेरि एकपटक एकजना बोमजन लबोन बित्ने बेलामा जब उहाँको प्राण जान लाग्यो त्यतिखेर उहाँको छोरो सँगै भएन। नभइसकेपछि उहाँले त्यो ललबुढी भन्छ, त्यो देउतालाई कहाँ हुन्छ बसेको ठाउँ, त्यहाँ कसरी जाने, त्यहाँबाट कसरी ल्याउने र फेरि कसरी लान सकिन्छ, त्यो जुन मेन ज्ञान हुन्छ त्यो चाहिँ जो पाएलाई दिँदैन, जुन पाएलाई जहाँ पाए दिन मिल्दैन। त्यो ज्ञान चाहिँ छोरो नभएको र आफ्नो प्राण अन्तिम अवस्थामा पुगेपछि उपाय नचलेपछि बुहारीले दिएर राख्नुभएको रहेछ। त्यसपछि जुन बुहारीले दियो उसको श्रीमानले चाहिँ पछि आफ्नै बुढीलाईबाट लिएर अनि आफ्नो लसोल गर्यो। भनेपछि लसोल गर्ने ज्ञान पनि बुहारीले दिने हुँदो रहेछ। र कोही छोरीले विवाह नगरी बस्नुभयो भने आफ्नो रुईको आफ्नो माइती भनौँ या बिहा नगरी बसेको घरमा आफ्नै माइतीमै उसले लसोल पनि गर्न सक्छ, लबोन बन्न सक्छ भन्नेसम्मको अधिकार छ। त्यसकारण चोहो बन्न नसक्ने भन्ने चाहिँ देखिएन। तर अहिले हामीसँग भएको मेमोरी भनेको चाहिँ यो राज्य सत्ताले जिम्मेवार मुखिया बनाइसकेको अवस्थाको मात्रै मेमोरी हो। त्यतिखेर चाहिँ चोहो त अब शोषकको सामन्तीको रूपमा स्थापित भइसकेको थियो, त्यसकारण त्यो नदेखिएको हो। तर जस्तै मेरै घरमा पोहोर लसोल गर्दा हामी साथीहरू गएको थियौँ। अब मेरो बुवा अनि म, हामी, मेरो भाइ, छोराहरूको त्यहाँ मतलब छैन क्या। त्यहाँ चाहिँ लमोसिया भनेर मेरो आमा बस्नुभयो, लमो हुनुभयो, उहाँले चाहिँ देउताले चढाउनुको लागि दुजी बनाउनु चाहिँ मेरो आमालाई अधिकार हो। र त्यहाँ निश्चित ठाउँमा छिर्ने जाने के के गर्ने उहाँको अधिकार हो। उहाँले चाहिँ त्यहाँ अरू जे पायो खाना दिन मिल्दैन। लबुनले जे खान्छ जे पाक्छ त्यो मात्रै हो, अरू जो पायोले पकाएको पनि हुँदैन। अरू बाहिरको घरको छोरो मान्छे चाहिँ बाहिरको घरको मान्छे जत्तिकै हो। भनेपछि महिलाको त्यतिको चाहिँ अधिकार चाहिँ यहाँ छ। र त्यो अधिकारलाई स्थापित गराउनुको लागि चाहिँ कसले रेखदेख गर्ने भन्दा चोहोले रेखदेख गर्ने। ठिम ठिगरमा यहाँ है यो छ, हाम्रो अघि भन्यो ठिगर अनुसार चाहिँ महिलाको अधिकार यो हुन्छ, तिमीले लागू गराऊ भनेर भन्नुपर्ने अवस्था हो। त्यसरी चाहिँ अधिकार गरेको देखिन्छ, त्योभन्दा अरू देखिएन। र क्रिटिकल्ली हेर्ने कुरामा त अब मैले चाहिँ के देखेको छु भन्दाखेरि अहिले हाम्रो माइन्ड चाहिँ अरूबाट क्याप्चर्ड माइन्ड भइसक्यो, अब अरूबाट हामी भइसक्यौँ। अब मैले चाहेर पनि तामाङको रियल तामाङ टोनमा म बोल्न सक्छु कि सक्दिनँ भने पनि म भाग्नुपर्छ होइन। त्यसैले रियल तामाङको फिलिङ्स म आउँछ कि आउँदैन ममा, त्यो भाइब्रेसनसँग मेरो कनेक्सन हुन्छ कि हुँदैन, त्यो बग्दै आइरहेको छ, बगिरहेको छ, त्यसमा म लिन हुन सक्छु कि सक्दिनँ भन्ने कुरा छ। त्यस अर्थमा हामी जति धेरै पढ्यौँ उति हामी धेरै चोरी हौँ, हाम्रो माइन्ड चोरिसकेको छ। चोरेको माइन्डलाई निकालेर नफालेसम्म हामीले यो कुरा बुझ्न पनि सक्दैन। यो कुरा चाहिँ बेकारको त्यो समय मार्ने समय कुरा मात्रै लाग्छ। र युनिभर्सिटी के अरे युनिभर्सको कुरा गर्दाखेरि चाहिँ अहिले प्लुरिभर्स पनि भन्दो रहेछ, युनिभर्स मात्र होइन भन्ने कुरा पनि आएको छ। तामाङको लागि के हो भन्दाखेरि आफ्नो गाउँ युनिभर्स हो, पुरै गाउँलाई नै युनिभर्स बनाउँछ। अनि लास्टमा आफ्नो शरीरलाई पनि पुरै युनिभर्स, एउटै शरीर पनि युनिभर्सकै रूपमा उसले स्थापित गराउँछ। त्यो युनिभर्सको सबै चाहिने त्यो पञ्चतत्त्वहरूलाई उसले ठिक ठिक ठाउँमा चाहिँ शक्तिको रूपमा राख्छ नि होइन। हो त्यसरी चाहिँ समाज सञ्चालन गर्ने हो। र एउटा गाउँसँग अर्को तिम्रो गाउँको चो मेरो गाउँको को हो भन्नुको अर्थ चाहिँ उसको अपमान गर्ने भन्ने होइन, एउटाले अर्कोलाई आन्तरिक कुरामा हस्तक्षेप नगर्ने। अन्तर्देशीय जियो पोलिटिक्सको कुरा आउँछ नि, हाम्रो स्वतन्त्रताको कुरा, सार्वभौम सत्ता देश हौँ, त्यसले सिकाउनुपर्छ भनेर कुरा आउँछ नि, हो त्यो अर्थमा भनेको त्यो चाहिँ अघि मैले सबै कुरा भन्न पाइनँ। जस्तै मेरो गाउँमा अब ह्युलमा जम्मा भएर ह्युल टिम बनाउँदैछौँ, चोहो छान्दैछौँ भने मेरो सम्धि होस् कि मेरो बिहा गरेर गइसक्नुभयो अर्को गाउँमा पुग्नुभएको दिदीबहिनी छोरी होस् कि हुन् कि होइन, मेरो चाहिँ ज्वाइँ होस् कि भेना होस्, फुबाजु नै किन नहोस्, उसलाई इन्ट्री हुँदैन। भनेको त्यो चाहिँ अरूबाट चाहिँ हस्तक्षेप नगर्ने भन्ने अर्थमा हो। ठिगरको बेस चाहिँ अघि भने जस्तै सामानिजमबाटै त्यो खेल्दै खेल्दै आउँछ, झोसँगै पुग्यो होइन। त्यो भनेको एनिमिजम हो, एनिमिजम भनेको एनिमा हो, एनिमा भनेको लास्टमा त्यसले सोल भन्छ नेपालीमा, अब कोहीले के भन्छ आत्मा भन्छ, कोहीले हामी अनात्मावादी भन्छौँ, के के भन्छौँ होइन, त्यो सोल भन्छ। हाम्रो बोम्बोहरूले पनि अघि भने ढुङ्गामा पनि सोल छ, यी हरेक चलाइका हरेक चिजसँग सोल छन् आफ्ना, त्यो सोलसँग हाम्रो कनेक्सन हामीले गर्न सक्छौँ। त्यो चाहिँ कहाँबाट सिक्यो भन्दाखेरि मान्छे सपनामा लडिरहेको हुन्छ, शरीर एक ठाउँमा पुगेको हुन्छ कहाँ कहाँ, भन्नुको अर्थ शरीर बिना पनि हामी यात्रा गर्न सक्दा रहेछौँ। हो यहाँबाट सिकेपछि चाहिँ बल्ल यिनीहरूको एनिमिजमको पाटोहरू सुरु हुन्छ, त्यसलाई व्यवस्थित गर्दै ल्याउनु सामानिजम भयो। र त्यस अर्थमा चाहिँ हरेकमा सोल छ, त्योसँग हामी गफ गर्न सक्छौँ, त्यसको अस्तित्व छ, त्यसको अधिकार सुनिश्चित हुनुपर्छ। मानवको मात्रै अधिकार भन्न पाइँदैन। यसको मेन जिस्ट चाहिँ मैले चाहिँ यो भेटाएको छु। र चोहोले निर्णय गर्न आधार चाहियो भने चोहोले निर्णय गर्दैन। चोहोले अन्याय पर्यो गाउँमा या झगडा पर्यो भने ती मान्छेहरूले चोहो कहाँ जान्छ, चोहोले उर्दी लाउँछन्, सबै गाउँले आउँछ, सबै गाउँले सोध्ने हो व्यवस्थित पाराले। अघि भने जस्तो त्यो मेथडमा मैले दिएँ के के पछि के गर्छ भने त्यो गरेर अनि होचो अर्घेलो कसलाई के पर्यो, कसले न्याय अन्याय के भयो भन्ने कुरा सबै हेरिसकेपछि गाउँलेले निर्णय गर्ने हो, चोहोले निर्णय गर्न पाइँदैन। चोहोले निर्णय नगर्ने गाउँले गरेको निर्णय भने के हो भन्दाखेरि अघि भने जस्तै उसले कति गर्दा के हुन्छ त हाम्रो चाहिँ एनिमिजमको पाटोबाट फेरि हेरेर उसले मान्छे मारेको अपराधी रहेछ भने पनि त्यसलाई अपराधबाट सजाय भोगेपछि उसले समाजमा पुनः स्थापित गराउनै पर्छ। राज्य सत्ताले त छोडिदिन्छ, झगडा गरे दुईवटाको एउटा मिलायो अर्को मिलायो, बाहिरतिर निस्केर अनि अदालतको गेटमा खुकुरी हानाहान हुन्छ नि। हाम्रो पनि चाहिँ सगुन छेद गर्छ, सगुन छेद गर्दा कतिले चाहिँ त्यो झगडालाई तोइरे मोइरे तल भन्दो रहेछ।
झगडा गर्नु, त्यो सगुन गर्नुपर्छ। सगुन गर्दा के हुन्छ, यो दुईजना झगडा गरे, यी दुईजना झगडा गर्दा यिनीहरूले शब्द अपशब्द के के बोले होइन, हामी जम्मा भयौँ, हामीले पनि यहाँ ठुल्ठुलो स्वरमा बोल्यौँ, बोलीमा पनि डिप हुन्छ, हाम्रो चाहिँ थप डिप हुन्छ। हो, यस्तो थप डिपहरू भए नराम्रो, हामी जम्मा हुँदा फोहोर गऱ्यौँ, अनेक गऱ्यौँ, त्यहाँबाट मुक्त देऊ र यी दुईजनाको सद्बुद्धि देऊ भनेर सगुन छ्योत गरेपछि चाहिँ के हुन्छ भने त्यो अघि झगडा परेको स्टेजदेखिको यो स्टेजसम्मको जुन बिचको टाइम हुन्छ त्यो टाइम कोल्याप्स, टाइमको जीवन चाहिँ उसको कोल्याप्स हुन्छ, सक्यो। अब उसको चाहिँ झगडा पर्नुभन्दा अगाडिको जुन समय हुन्छ त्यहाँबाट चाहिँ अब कन्टिन्युटी हुन्छ, बिचको चाहिँ गयो। अब निकाल्यो सर्पकोलाई चाहिँ बिचको चाहिँ काटेर भाग काटेर पुच्छर र टाउको जोडेर हिँडाएको भने जस्तै त्यो बिचको त्यो बिग्रिएको भाग छ नि त्यो चाहिँ उसको चाहिँ कोल्याप्स हुन्छ, त्यस कारण ऊ पुनः स्थापित गराउँछ। यसरी गर्ने हो। र हाम्रो चोहो आफूले निर्णय गर्न पाइँदैन। चोहोले निर्णय गर्यो भने चोहो फेरि त्यो त बिक्न सक्छ भनेर त्यहाँ निर्णय गर्नै दिँदैन। गाउँले सबैले पारदर्शी रूपमा गर्ने हो।
अर्को चाहिँ चोहो हुनलाई नै के के योग्यताहरू चाहिन्छ?
चोहो हुनको लागि चाहिँ के भन्दाखेरि अघि भने जस्तै तामाङ हुनु पर्यो, तामाङको रियल शब्दहरू जान्ने हुनु पर्यो, तामाङको फिगरलाई बुझ्न सक्नु पर्यो। अघि भने जस्तै हरेक चिजमा चाहिँ प्रकृतिमा रहेका हरेक चिजसँग चाहिँ अस्तित्व छ, त्यसको सोल छ भने त्योसँग गफ गर्न सक्ने भन्ने जस्तो भयो, त्यसले बुझ्न सक्ने, त्यसको मर्म बुझ्न सक्ने भनेको हो। अर्थात् त्यो भनेको पूर्वजहरूले चाहिँ त्यो चिनिसकेको हो, त्यसकारण पूर्वजहरूले त्यो चिनेको हुनाले पूर्वजबाट चाहिँ आफूले चाहिँ त्यो अस्तित्व ग्रहण गर्न सक्ने। सो आफैले सबै गर्न नसक्ने हुनाले अनि ह्युल बोम्बोले उसलाई चाहिँ प्रतिस्थापित गराउनु परेको हो, त्यस्तो चाहिँ हो। र अर्को चाहिँ अब सर त चोथाङबाटै हुन्छ, चोहोकै गाउँबाटै चोथाङ भएको होइन, त्यो हो। अनि पोलिटिक्स चाहिँ मैले चाहिँ होइन नै भन्छु। पोलिटिक्सको बारेमा अब धेरै कुरा आउँछ, अब पोलिटिक्सको कुरा निकै अगाडिबाट कसले बोले, कुन कुन दार्शनिक भन्छन्, तर पोलिटिकल साइन्स भनेर अहिले चाहिँ हामीले चाहिँ पोलिटिक्सको बारेमा पढ्ने पढाउने भनेको पोलिटिकल साइन्स नै हो। मैले पढेको चाहिँ के हो भन्दाखेरि पोलिटिकल साइन्सको जन्मदाताले किन पोलिटिकल साइन्स भनेर स्थापित गरायो, यो एकदम महत्त्वपूर्ण कुरा हो। जब अलेक्जेन्डरले संसार सिद्ध्याउँदै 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 आउँदै थियो, अगाडि बढ्दै गयो र इन्डियातिर आइपुग्यो। कुनै समयमा पर्सियामा उसले क्याप्चर गरेर ऊ अगाडि बढेको थियो। पर्सियामा विद्रोह भयो। विद्रोह भइसकेपछि विद्रोहीहरूले त्यहाँ चाहिँ एरिस्टोटलकी श्रीमती हर्मियाज भन्नेलाई चाहिँ सुलीमा चढाएर मारे। द्वन्द्व थियो, झगडा थियो अलेक्जेन्डरसँग, मारिन् हर्मियाज एरिस्टोटलकी श्रीमती। किन भन्दाखेरि यो अलेक्जेन्डरलाई त्यस्तो विश्वविख्यात योद्धा बनाउने मेन गुरु, 14 वर्षको उमेरमा उसलाई समातेर पढाएको गुरु नै एरिस्टोटल थियो। एरिस्टोटलले आफ्नो श्रीमती बचाउन सकेन। अलेक्जेन्डर जस्तोको गुरु भएर आफ्नो श्रीमती बचाउन नसकेपछि ऊ पागल जस्तो भयो भन्छ। अन्तमा उसले बिस्तारै आफूले ऊ गर्दै ल्यायो ल्यायो, अन्तमा अब के गर्ने, यी एसियनहरूले कसरी म ठिक पार्ने भन्ने कुरा विशेष त्यहाँ आयो भन्छ उसले। र त्यस क्रममा उसले चाहिँ के भन्छ भन्दाखेरि संसारमा युनानीहरू राज्य गर्नको लागि माथिबाट तल आएका भौँ देउताले पठाएको प्रतिनिधि यी पूर्वीयहरू, यी एसियनहरू लगायतका विश्वको अरू मान्छेहरू चाहिँ आफ्नो लागि राज्य गर्न, आफ्नो लागि शासन गर्न योग्य छैनन्। यिनीहरूको शासन गर्न हामी आएका हौँ, त्यसकारण संसारभरि चाहिँ युनानको राज्य सत्तालाई स्थापित गराउने हो भनेर राज्य सत्ता स्थापित गराए। र त्यसलाई स्थापित गराउनको लागि उहाँले त्यो चिज चाहिँ सबैको जन जनको संसारका भरिको मान्छेको दिमागमा हालिदिनको लागि पोलिटिकल साइन्स भनेर चाहिँ विधा स्थापित गराउनु भयो भन्ने देख्छु। मैले पढेको ठाउँमा एक ठाउँमा त्यो पढेको छु। भनिसकेपछि पोलिटिकल साइन्स र पोलिटिक्स अनि राजनीतिज्ञबाट हाम्रो अब मुक्ति सम्भव छ त भनेदेखि त्यो चिजको जन्म नै हामीले दबाएर युनानीहरूको स्थापित गराउनको लागि। त्यही कारण जियो पोलिटिक्स जहिले नै माथि आउँछ। अब बायोपोलिटिक्स भन्यो, बायोपोलिटिक्समा माछाले माछा खान्छ, त्यो त न्याय हो भन्छ। हाम्रो त ढुङ्गा फोड्न पाइँदैन, लसोल गरेको मैले ढुङ्गा फोडेको हेर्न मिल्दैन, कुखुरा भाले जुधे हेर्न मिल्दैन। अब उहाँ मान्छे मार्दा मिल्छ, यो बायोपोलिटिक्स हो भनेको छ। नेक्रोपोलिटिक्स, ए देशको लागि राष्ट्रियताको लागि म मर्न सक्छु, मार्न सक्छु, रन्केर आउँछ, मलाई गोली हान भने कोहीले गोली हानेर लगाएर ओ अस्ति त कराए देख्यौँ नि हामीले, हावामा मान्छेले उफारी देख्यो। अनि त्यो जुन चिज हामीलाई दबाएर अर्का बाह्यहरूको शासनलाई स्थापित गराउन ल्याएको छ, त्यही चिज चाहिँ हाम्रो लागि महान भनेर विकल्पविहीन भनेर कुद्यौँ, फेरि हामी आफैले बुद्धिली छौँ भनेर भनिरहेको छौँ। यो एकदमै छ। र अर्को कुरा बुद्धिज्मको कुरा किन आएन भन्दाखेरि मैले बुद्धिज्मको कुरा चाहिँ अघि समय पनि भएन। हाम्रो चाहिँ कस्मोलोजी छ, थार्पेलिङ र खोरवेलिङ। बोम्बोले के भन्छ, खोरवेलिङमा भट्किएर बस्यो भने देवलोक सहितका छ लोकहरू खोरवेलिङ हुन्, त्यहाँ भट्कियो भने त्यो चाहिँ बर्बाद हुन्छ। त्यहाँबाट तरेर गयो भने थार्पेलिङमा पुग्छ। बोम्बोले थार्पेलिङमा पुर्याएपछि कहाँ पुग्छ? रिग्जेन युल, त्यहाँ पुगेपछि ऊ पुनर्जन्ममा आउँदैन। त्यही कुरालाई फेरि यता चाहिँ बुद्धिज्मले के भन्छ भन्दाखेरि खोरवेलिङमा छ लोक, यो छ लोक पर्छ नै। अहिले हामी स्वर्ग प्राप्तिको लागि दौडिरहेछौँ यौँ साथीहरू। हाम्रो बोम्बो र लामाले के भन्छ, त्यो त खोरवेलिङ हो, भट्किएको लोक हो, तिमी भट्किएर मुक्ति नपाएपछि त्यहाँ पार्ने हो। निर्वाण पायो भने बुद्धिज्मले के भन्छ, थार्पेलिङमा जान्छ। थार्पेलिङमा पनि कुन भन्दाखेरि बुद्धिज्ममा धेरै थार्पेलिङहरू छन्। त्यसमाथि हामी जस्तो जनरल सामान्य मान्छेले असाध्यै पाउन सक्यौँ भने हामीले पाउने सुखगति भुवनसम्म मात्रै हो। त्योभन्दा कैयन बुद्ध लोकहरू छन् होइन, ती सबैमा त हाम्रो एक्सेसै छैन। हदसम्म हामीले गऱ्यौँ भने थार्पेलिङसम्ममा सुखगति भुवन जुन पश्चिममा छ भन्छ, र बोम्बोले चाहिँ उत्तरमा छ या कोही कोहीले उत्तर पूर्वमा छ भन्छ। र त्यो मरेको मान्छेको हो त्यो चित्त नाम्सेलाई उसले पुर्याएर लाने क्रम कसरी लान्छ, कसरी पुर्याउँछ, त्यो बेला कसरी भेट्नुपर्छ, मरेको मान्छेले कसरी उसले आफ्नो कब्जामा लिन्छ या पकाएर फुल्याएर के गरेर लिन्छ, त्यसपछि उसले कसरी लिएर जान्छ, त्यहाँ कोष कुन तत्त्वलाई बुझाउँछ, त्यो कोषले लिन्छ, त्यो चाहिँ अन्तमा कसरी विलिन हुन्छ, त्यो भनेको शून्यता के हो। त्यो बोम्बोले भने पनि त्यही हो, लामाले भने पनि त्यही हो। पछि बिचमा आएर यो रिमटिमको पाटो, कल्चरको पाटो भन्छौँ, रिचुअल्सको पाटो हुन्छ, त्यो पाटो छिर्दाखेरि चाहिँ फेरि अनि बोम्बो र बुद्धिज्मकै बिचमा झगडा परेको जस्तो यिनीहरूको चाहिँ मेन थिम चाहिँ एउटै हो। त्यस कारण यहाँ झगडा गर्नुपर्ने कारण म चाहिँ देख्दिनँ।
हुन्छ। अब थप प्रश्न?
अरू केही म चाहिँ मैले बुझेको र अलिअलि यहाँ बच्चा बेलामा देखेको हो।
हजुर, केही
यहाँ ताम्बा आस्याङ हुनुहुन्छ, उहाँले अलिक थप चाहिँ उहाँले व्याख्या गर्नुहुन्छ। मैले चाहिँ खजराजीले प्रस्तुत गर्दा अलि उहाँको आफ्नो हिसाबले भयो होइन। अब मौखिक भन्ने मान्छेहरू छैन, हामीले बच्चा हुँदा देखेका हो। उहाँले बेस आफ्नै बाजे चाहिँ तालुकदार चोहो भएको हिसाबले उहाँको अध्ययनको सीमा त्यहाँ छ। अब अघि स्ट्यान्डर्ड कहाँ हो भन्ने सोध्नु होइन। अब चोहो भनेको एउटा समाज चलाउने व्यवस्थापन गर्ने प्रणाली हो, त्यो तामाङ बेसमा हो। अघि तपाईँ पोलिटिक्स हो होइन भन्नेसँग व्याख्या गर्न आवश्यक छैन जस्तो लाग्छ मलाई। किन त्यो त्यहाँनिर कार्यपालिका थियो, न्यायपालिका थियो, अर्थको कुरा होइन, त्यहाँ सबै कुरा छ। त्यहाँभित्र चारवटा कुरा चाहिँ यहाँ ताम्बा आस्याङले भन्नुहुन्छ। चोहोको नेतृत्व पाउनको लागि त्यससँग कति ज्ञान हुनुपर्छ भन्दा त्यसले कति व्यवस्थापन गरे हुन्छ भन्दा हाम्रो कल्चरमा लामा, ताम्बा, बोन्बो, गान्बा, अनि गान्बामा पनि मामहरू। अहिले कुमारीजीले हाम्रो लिङ्गको भूमिका के हो भनेपछि त्यो हाम्रो समाजमा एउटा कल्चरमा अहिले त हामीले देख्न पाइँदैन होइन। त्यसमा चाहिँ के थियो भने गान्बाहरूसँग सुझाव चोहोले लिँदाखेरि केही कुरामा कन्फ्लिक्ट भयो भने त्यो डिसिसन लिनको लागि मामहरूसँग लिन्थ्यो। त्यो चाहिँ मैले पनि देखाएको छु, म गाउँ हुर्किया हुनाले। अर्को त्यो रुलिङ गर्दा अथवा व्यवस्थापन गर्दाखेरि पावर कहाँ भन्दाखेरि कुनै ठाउँमा बोन्बोको सुझाव मान्नु पनि हुन्छ, त्यो चोहोले डिसिसन गर्दा क्या, त्यो चाहिँ सबैलाई व्यवस्थापन गर्ने क्षमता हुन्छ। तपाईँले चाहिँ अघि इलेक्टेड विधिवाद होइन भन्यो, मलाई लागेको चाहिँ के हो भन्दाखेरि त्यो चोहो पनि एउटा शक्तिको पावर नै हो, गाउँमा गाउँपालिका गरे जस्तो। त्यो बेला हाम्रो कल्चरली थियो, जस्तो जात्रामा जान्थ्यो, गीत गाउँथ्यो नि, जात्रामा गएर गीत गाउने, अब केटी तानेर ल्याउने मान्छे, त्यो त हाम्रो कमन कुरा हो नि। त्यसको त्यो जात्रामा गएर जुधेर आउने जो बलिया थियो नि, त्यो नै त्यो गाउँको चोहो हुन्थ्यो क्या। तर उसँग चाहिँ अघि लामाको, बोन्बोको सबै ज्ञान भएको भन्नाले अघि भनेको जस्तो एउटा स्ट्यान्डर्ड त हुनु पऱ्यो। एउटा गाउँमा, कुनै गाउँमा अर्को चोहो भनेपछि तामाङको चाहिँ जस्तो उसले बोन्बोको उसको कुरा पनि मान्थ्यो चोहोले। अब ताम्बाको, यहाँ ताम्बा आस्याङ हुनुहुन्छ, उसको आफ्नो मिथकहरू भन्ने तरिका, दर्शन गर्ने तरिका फरक होला होइन। लोबनले अथवा लाबनले त्यो कुल पुजारी गर्दाखेरि उसको हुइ अनुसारको गर्दाखेरि उसले चाहिँ नेचुरल प्रकृतिमा चाहिँ यो के अरे ब्रह्माण्ड कसरी रुलिङ हुन्छ भन्ने त्यो कथा त्यहाँ भन्छ, मिथकहरू आउँछ। अहिले त्यो भन्ने मान्छे छैन। ताम्बाले अलिअलि उहाँले भन्नुहुन्छ, त्यो लोबन लाबनहरू छैन त्यो। अब बोन्बोको त्यो सेरापहरू त बुझ्दैन होइन, त्यो भन्ने चलन पनि गइसक्यो, तर त्यहाँ बोन्बो पनि आउँछ। र अघि ताम्बा, बोन्बो, लामा, गान्बा, मामहरू त्यो सबैलाई व्यवस्था गर्दा हाम्रो घेवा गरोस् अथवा बिहा व्रतन गरोस्, जात्रा लोकल उ गर्दाखेरि जस्तो उहिले उहिले माने बनाउनु चलन थियो नि, गाउँतिर बाटो सफा गर्थ्यो भने त्यो चोहोको नेतृत्वमा चोहोले एउटा रुलिङ गरेको अनुसार चाहिँ माने बनाउँथ्यो। बाबु आपाको नाममा, आमाको नाममा त्यहाँ सबै गाउँलेहरूले सहयोग गर्थ्यो होइन। त्यहाँ एउटा चौतारा बनाउँदा होस्, बाटो बनाउँदा एउटा त्यो किनभने समाजको रुलिङ गर्ने त्यो चो सिस्टम प्रणाली नै हो होला। त्यो बेला गर्ने विधिलाई अहिलेको रुलिङ प्रणालीमा कसरी गरी प्यारलल हेर्ने भन्ने चाहिँ त्यो तपाईँले अलिक प्रश्न गर्नुपर्छ होला भन्ने मेरो हो। र अहिले ठ्याक्कै चो यसरी गर्छु भन्न सक्ने मान्छे चाहिँ अब हामीले अलिअलि भोगेको देखिया हो। अब त्यो हामीले स्टोरी ठ्याक्कै यस्तो सम्झाइदियो भने भन्न सक्दैनौँ। मैले पनि उहाँ ताम्बा आसियाङ्गाहरूले भन्न सक्नुहुन्छ ऊ बेलाको घ्याउ गर्ने होइन, अब यसो के भन्छ गाउँमा उ गर्ने सबै प्रणाली त्यो सम्बन्धमा चाहिँ यस्तो भन्न सक्ने उहाँहरूबाट अलिक प्युरिफाई गरेर त्यो हाम्रो तामाङको कल्चरमा चाहिँ कसरी रुलिङ गर्थ्यो हाम्रो समाज संस्कारहरू भन्ने त्यसलाई अलिक क्लियर ल्याउनुपर्छ कि जस्तो चाहिँ मलाई लाग्यो।
हुन्छ। हवस्, तपाईँ यसमा के
उहाँले थपिदिनु न, मैले उहाँबाट आश गरेँ।
थप्नुपर्ने छ भने यो विषयमा?
मैले खासै त्यहाँ केही थप्नु पर्छ जस्तो लागेको छैन, तर पनि यो गाउँघरमा पहिला पहिला अहिले भर्खरै उदय सरले भन्नुभएको जस्तै एउटा मृत्यु संस्कारमा चाहिँ जो मान्छे मृत्यु भएको छ उसको नाममा चाहिँ घिउ कार्य गर्ने बेलामा चाहिँ एउटा खालको चोहो प्रणालीकै रूपमा यस एउटा सिस्टम चाहिँ बसालेको हुँदो रहेछ। त्यो चाहिँ अहिलेसम्म छ। जसको नाम चाहिँ एउटा घटौके भन्ने हुँदो रहेछ, भण्डिल्बा भन्ने पनि हुन्छ, स्याम्पा भन्ने पनि हुँदो रहेछ, छङ्बस्या,
कठौगे कठौगे
कटौके इत्यादि हुन्छ। त्यो हुँदाखेरि चाहिँ जसले त्यो जिम्मेवारी वहन गरेको छ त्यो जिम्मेवारी चाहिँ त्यो घिउ विधि, त्यो कार्यविधि नसुध्रिन्जेलसम्म अन्तिमसम्म नै बसेर आफ्नो काम पुरा गर्नुपर्ने हुँदो रहेछ। त्यो खालको सिस्टम अहिले पनि छ। पहिला पहिला त झन् धेरै थियो, अहिले त अलिअलि त्यो बिर्सेको पनि होइन, छोडेको पनि होइन, अलिकति परिमार्जितको रूपमा अब यो छोटो गरौँ, छरितो गरौँ, धेरै नगरौँ भन्ने कुराले अलिअलि परिमार्जित भएको छ।
परिमार्जित भयो।
त्यो पनि एउटा चोहो प्रणाली नै हो। अब ताम्बाको सन्दर्भमा चाहिँ ताम्बाको एउटा कार्यक्षेत्र हुन्छ। त्यो कार्यक्षेत्रमा आफ्नो गतिविधि पुरा, विधि विधान पुरा गर्नको लागि चाहिँ त्यहाँ चोहोको सिस्टम केही होला, तर पनि ताम्बाको जुन कार्यविधि छ, कार्यक्षेत्र छ, त्यसमा चाहिँ ताम्बाको मात्रै पुरा हुँदो रहेछ। त्यसले गर्दाखेरि तामाङको रिमठिममा अघि भने जस्तै यो तिनवटा धरोहर जुन छ, ताम्बा, लामा, भोम्बो, यो तिनवटा धरोहर चाहिँ जुन छ यो चाहिँ तामाङको चोहो प्रणाली अन्तर्गत नै पर्छ भन्ने मलाई लाग्छ। र लामाको चाहिँ फेरि चोहो प्रणाली अन्तर्गत पर्दैन लामाको चाहिँ। त्यो हिसाबले अहिले त धेरै कुरा छोडिसकेको छ, धेरै कुरा बिर्सिसकेको छ। जहाँ जहाँ तामाङको त्यो रिमठिम चलिरहेको छ त्यहाँ त्यहाँ चाहिँ त्यो सिस्टम अन्तर्गत, त्यो पद्धति अन्तर्गत चलिरहेको छ। धन्यवाद।
हुन्छ, अब चाहिँ हामी अन्ततिर पनि आइसकेका छौँ। अन्तिममा अब एउटा दुईवटा जति हामी
मैले जोड्न पनि अघि अब कसरी चाहिँ यो छैन भन्ने, कसरी छैन, अभ्यासमा भएको छैन, छ, अब कसरी स्थापित गर्न सकिन्छ, त्यो एउटा तपाईँको वे आउट चाहिँ यसो बताइदिनु न।
हुन्छ हुन्छ, अरू थप कसैको छ भन्नुपर्ने? छैन? छैन भने अब अन्तिममा कोशराज दाईलाई दुईवटा जति क्वेसनहरू कमेन्टहरू पनि आयो, अनि त्यो सँगसँगै तपाईँको आफ्नो कन्क्लुडिङ रिमार्क्स चाहिँ अनुरोध।
अघि त्यो मैले प्रश्न त्यो पनि गराएको थिएँ, त्यो इन्स्टिट्युसन किन छैन अहिले, के कारणले गर्दा भनेको थिएँ, त्यसको जवाब चाहिँ आएको थिएन है।
यसमा चाहिँ हजुरले अघि सोध्नु भएको थियो, मैले त्यो चाहिँ उत्तर दिनु पनि बिर्सेछु।
त्यो चाहिँ त्यो तालुकदार सुर्खाको प्रणाली आएपछि नि
त्यो इन्स्टिट्युसन कोजा दाइ
हजुर,
कर उठाउने
कन्फ्युज हुनुभयो कि भन्न लाग्नु भएको, त्यो इन्स्टिट्युसन कसरी हरायो भन्ने?
त म अनि अघि मैले ल्याएँ नि।
होइन, मैले खोजराजी, मैले त्यसो थपेँ। त्यो हराएको चाहिँ जस्तो आधुनिक राज्यको विकास भइसकेपछि जो राज्यले कर प्रणाली गर्दाखेरि तामाङको चाहिँ त्यो तालुकदार चाहिँ तामाङको जहाँ जहाँ कल्चरी भएको त्यो चोलाई नै त्यो गाउँको चाहिँ कर उठाउन जिम्मेवारी दिएको छ क्या। त्यो राणाकालीनबाट चाहिँ त्यो राणाको बेलाबाट चाहिँ हटाउँदा हटाउँदै आएको छ, पञ्चायत व्यवस्थासम्म त्यो बसिया छ होइन। पछि त त्यो भूगोलको सिस्टमबाट राज्यको प्रणालीबाट आइसकेपछि त टोटली हाम्रो कल्चर मात्रै बेस भयो। तर सुरु सुरुमा चाहिँ त्यो तामाङ त्यहाँको चोहो अथवा नायकी जे भनौँ त्यो प्रमुख मान्छेलाई नै जिम्मेवारी दिएको देखिन्छ।
यसमा चाहिँ अघि स्लाइडमा मैले राखेको थिएँ त्यो घम्पको कुरा गर्दा 1800 कति सालको कुरा गऱ्यौँ हामीले। त्यतिखेर ठालु र बुढा भन्ने जुन शब्द ल्यायो नि, त्यही शब्दले चाहिँ त्यहाँ घम्प खायो। हाम्रोमा पनि चोहोलाई जिम्वाल मुखियाले खाएको देखिन्छ। 1914 कति आएको थियो, अघि मैले डेट त्यति याद त्यहाँ थियो, सुरेन्द्रको पालामा भनौँ होइन।
अनि त्यो तालुकदार शब्द तामाङ हो कि नेपाली हो?
त्यो चाहिँ अब हाम्रो होइन, हाम्रो त चोहो नै भयो। अनि अघि थियो त्यहाँ भुरे टाकुरे राज्यहरू कसरी चाहिँ मङ्गोलतिरबाट आएकोहरूले राज्य स्थापित गर्दै आए, त्यसपछि घम्पाहरूलाई उनीहरूले आफ्नो अन्डरमा कसरी राख्न थाले, राजा बनेर स्थापित हुँदा पनि घम्पाहरू फेरि आफै कसरी चाहिँ मुख्तियार भएर काम गर्थे, के अरे प्रमुख भएर काम गर्थे भन्ने कुराहरू छ। भन्नुको अर्थ राज्य सत्ताको स्थापना नै हाम्रो लागि सबभन्दा त्यो समाप्तिको पहिलो कारण त्यो थियो। र पछिल्लो समयमा अघि पञ्चायतकालसम्म थियो भन्ने चाहिँ के हो भन्दा पञ्चायतकालसम्म हो जिम्वाल मुखिया हो, त्यो चोहोको अलिअलि गन्ध अनि यताको चाहिँ राज्य सत्ताको चाहिँ प्रमुख अङ्ग हो त्यो। उताको हाम्रो चाहिँ थोरै गन्ध मात्रै, यताको चाहिँ पुरै अङ्ग नै को रूपमा स्थापित भएको। मेरो ठुलोबालाई त 13 वर्षको उमेरमा चोहो दिएको रामेछाप जिल्लाबाट 13 वर्षको बच्चालाई चोहो दिएको छ क्या। किन दियो भनेदेखि त्यो गाउँमा कर उठाएर ल्याइदिने हो होइन, र बच्चाले केही गर्न सक्दैन, जे भने हस् मालिक भन्ने हो नि त। हो, यस्तो किसिमले गरेको राज्य सत्ताले चाहिँ हाम्रो चाहिँ सिद्ध्याएको, राज्य सत्ताको स्थापनासँगै हाम्रो चाहिँ सिद्धिँदै सिद्धिँदै आएको। पञ्चायत कालमा पनि जब भूमि सुधार ऐन 2021 ल्यायो, भूमि सुधार ऐनलाई व्यवहारमा लागू गर्दै गए। जस्तै मेरो गाउँमा चाहिँ 28-29 सालतिर नापी भएको, त्यो बेला नापी गर्ने क्रममा पनि चोहोले लेखिदिएको स्लिप अनुसार नापी भयो, नाममा भयो होइन, भने त्यो बेलासम्म अस्तित्व अलिअलि देखिन्छ। फेरि पनि अघि भने जस्तै पहिलाको हाम्रो चाहिँ हल्का अलिअलि गन्ध र यताको पुरै अङ्ग बनेको हो चोहो, त्यसरी हाम्रो चाहिँ समाप्त भयो। र यो अब छ कि छैन भन्दा त एक किसिमले छैन। यद्यपि यहाँ भारदेउ कटेर हामी गएका थियौँ चौघरे, त्यहाँ अहिले पनि चोहो छान्नुपर्छ। अनि त्यहाँ कुनै पनि शुभ अशुभ कार्यको लागि राँगा या खसी मोल्नुपर्ने हुन्छ, त्यसको लागि पनि त्यो मोल्नको लागि एकजना मान्छे फेरि छुट्टै छान्छ। त्यहाँ के भने भन्दाखेरि घेवामा लामाले जति पाउँछ त्योभन्दा धेरै त चोहोले पाउँछ अरे कि, 3-4 दिन त लाग्छ एउटा घेवामा बस्दा। चोहोले पनि पैसा पाउँदो रहेछ, त्यहाँ दिँदो रहेछ गाउँलेले। कति पाउँछन् हो लामाले भन्दा धेरै पाउँछ, कति पाउँछन् भनेको त्यही 2500, 2000, 3000, कहिलेकाहीँ कहिलेकाहीँ 3500 हुन्छ भन्छ कि। लामाले कति लिँदो रहेछ अब अनुमान गरौँ होइन, चोहोले पाउँदो रहेछ। यहाँ माथि अहिले के भन्छ यो नामै आएन मलाई, यो भोटे चौरभन्दा मुनिको ठाउँमा पटभ्युलमा अहिले पनि चोहो छ। त्यहाँ त टोलै पछि आफ्नो रुई अनुसार रुईको चोहो छ अहिले पनि। त्यो चोहो नभइकन त्यहाँ चल्दैन, समाजै चल्दैन। र अघि दाइले कुरा उठाउनु खोज्नुभयो भने 12 सगुन शिव, हरेक कार्यक्रममा 12वटा चाहिँ थरी थरीको चाहिँ प्रमुख मान्छेहरू तोकिन्छन् हो। त्यो क्रममा मेन लिड गर्ने अब छेवरमा भए ताम्बाले गर्यो, घेवामा भए लामाले गर्यो, अरू पूजापाठ भए त्यो अघि भन्दै ह्युल्जे र सेरियम गर्ने बोम्बोले गर्यो, लबोन लसोल गर्यो लबोनले गर्यो। तर त्यहाँ चाहिँ निश्चित मान्छेहरूको विभाग गठन गरेर 12 सगुन शिव भन्छ, अहिले पनि त्यो छ। तर राजनीतिक रूपमा निर्णय लिन सक्ने गरी बसेको पहिलाको जुन थियो ओरिजिनल चोहो त्यो चाहिँ छैन। त्यसलाई स्थापित गराउन सकिन्छ सकिँदैन भन्दा अघि मैले भने नेपालको संविधानको धारा 56 र स्थानीय सरकार सञ्चालन ऐनले पनि हामीलाई केही अधिकार दिएको छ। अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा पनि जल जमिन जङ्गलको अधिकारको कुराहरूदेखि लिएर सेल्फ गभर्नेन्स सिस्टमको लागि होइन, त्यस्तै पऱ्यो भने देशबाट छुटेर अलग हुन सक्ने सम्मको क्षमता शक्ति पनि दिएको देखिन्छ। भनेपछि त्यो अहिले प्रचलित कानुनहरू देशको कानुन या विदेशमा अन्तर्राष्ट्रिय रूपमा स्थापित कानुनहरूले पनि हामीलाई मान्यता दिन्छ। तर अर्को कुरो के हामीले बिर्सनु नहुने के हो भने यो कुनै देशको या अन्तर्राष्ट्रिय अभ्यासले मान्यता दिनु र नदिनु हाम्रो लागि त्यो कागलाई चाहिँ बेल पार्नु जस्तै हो, मतलब छैन। हामी आफू स्वत हो, आफू पूर्ण हो, आफ्नो गाउँलाई नै हामी युनिभर्स ठान्छौँ, आफ्नो शरीरलाई युनिभर्स ठान्छौँ, प्लुरिभर्स ठान्छौँ भने अरूले के गर्यो गरेन हामीले मतलब नहुने हुनाले आफ्नो गाउँमा सबैले अभ्यास गरी हेरौँ नि त, एकपल्ट ट्राई गरौँ न। यहाँ जस्तै मेरो गाउँमा तामाङले चोहो चलाउँदा त्यहाँको कामी छ, मगर छ, उनीहरूलाई आफ्नै स्वतन्त्र उनीहरूको इन्स्टिट्युसन अनुसार चल्न हामी स्वतन्त्र दिन्छौँ, हामी अरूलाई लाद्दैनौँ। त्यो हाम्रो व्यवस्थाको सबभन्दा महत्त्वपूर्ण पक्ष हो। मलाई त लाग्छ यदि हामी सबैले यो चोहो स्थापित गरेर यसलाई चाहिँ एउटा मजाले बाटो बनाएर अगाडि सडक बनाएर हिँडेको भने जस्तो गरी हिँड्न थाल्यौँ भने यो देशमा भोलि राजा बचाऊ राजा चाहियो भन्नेहरूले पनि हामीसँग आउनुपर्छ होला। त्यसको पनि हामीसँग सोल्युसन छ, हाम्रो पुर्खाहरूले बनाएर राखेको सोल्युसन रहेछ, कसलाई कसरी स्थापित गराउन सकिन्छ। ढुङ्गालाई स्थापित गराउँछौँ, मान्छेलाई या कुनै इन्स्टिट्युसनलाई हामीले केही फरक पर्दैन, त्यस्तोहरू रहेछ। त्यसलाई चाहिँ कसरी अपरेट गर्ने भन्ने कुरा हाम्रो चाहिँ आफ्नो ठिगर अनुसार चाहिँ, ठिगर त मैले त्यही भएर भने यो कुरा चाहिँ फेरि भैया फटाहा र यो चाहिँ ढोङ्गी जस्तो पनि लाग्न सक्छ, तर म आफू चाहिँ फिल गर्ने प्रयास गर्छु। जब म आफ्नो टक्क बस्छु अनि त्यसपछि म चोहोले सम्झिन्छु, अनि त्यसपछि मेरो शरीरमा एक किसिमको तरङ्ग आउँछ, त्यसपछि म कुद्छु। म पनि कुनै जमानामा राजनीति विकल्पविहीन भनेर कुदेँ, तर यो चोहोको कुरा थाहा पाइसकेपछि पो मैले थाहा पाएँ म चाहिँ कस्तुरी भएछु भनेर। होइन, हामी कस्तुरी हौँ, त्यसकारण यो असम्भव भन्ने छैन, अभ्यास गऱ्यौँ भने सफल, कसैले रोक्नै मिल्दैन। यो रोक्नु भनेको त मानव अधिकारको पनि उल्लङ्घन हो, हरेक अधिकारको उल्लङ्घन, पृथ्वीको आयु सिद्ध्याउनु हो भनेपछि त कसले रोक्ने? अब राजनीति गर्नेहरू पनि हाम्रो धारमा आउनुको विकल्पै छैन, म त्यो देखिरहेको छु। मैले यही भने र यहाँहरू उपस्थित भइदिनु भयो, कुरा सुनिदिनु भयो, मेरो कुराहरू तलमाथि लागेको हुनसक्छ, कति चित्त नबुझेको हुनसक्छ। आउँदो दिनमा फेरि पनि कुरा गर्दै अगाडि बढाउँला। हाम्रा पुर्खाहरूको आशीर्वाद हामीलाई प्राप्त होस्, चोहो स्थापित गर्ने शक्ति हामीलाई मिलोस्। साँच्चै यो संसारमा अब हाम्रो किसिमको व्यवस्थाबाट यो आक्रान्त संसारलाई चाहिँ व्यवस्थित गर्ने शुभ कार्य हाम्रै हातबाट, हाम्रै पहलबाट होस्, यही कामना गर्दै ल।